कुराहरू सिकाउँछु। भर्खरै जोइन हुनुभएको छ भने पनि केही कुराहरू छुटेको छैन। 1-2 मिनट मैले वेट गरेको छु हजुरहरूलाई भने कसैको पनि केही छुटेको छैन। अब हामी बल्ल टपिकतर्फ लाग्दैछौँ। अब हजुरको अडियो, सुरुमा हामी अडियो क्रिएट गर्नतिर लाग्छौँ, जुनमा नेपाली एक्सेन्टमा भोइस ओभर टाइपको भनौँ न, त्यो भोइस ओभरहरू न्यारेसनमा पनि युज हुन्छ। कुनै पनि अब हजुरले चिल्ड्रेन स्टोरी हो, बच्चाहरूको किड स्टोरीहरू बनाउँदै हुनुहुन्छ भने त्यो न्यारेसन टाइपको भोइस ओभरहरू युज गर्न सकियो। अनि साथसाथै हजुरहरूको कुनै डकुमेन्ट्री टाइपको बनाउँदै हुनुहुन्छ या ट्रेलर टाइपको बनाउँदै हुनुहुन्छ, नभए पनि स्टोरी बुकहरू बनाउँदै हुनुहुन्छ, या चाहिँ हजुरको कुनै मोटिभेसनल स्टोरी, अनि त्यसपछि कुनै हरर स्टोरी, सस्पेन्स स्टोरी हो, यस्तो टाइपको कुनै पनि युट्युबहरूमा हामी देख्छौँ कि यस्तो टाइपको अडियो स्टोरीहरू, त्यो टाइपको स्टोरी अहिले हामी नेपाली एक्सेन्ट, नेपाली टोन र नेपाली भाषामै बनाउन सक्छौँ। त्यसको लागि हामीलाई स्टोरीको टेक्स्ट चाहिँ चाहिन्छ। त्यो टेक्स्ट हाम्रो युनिकोडमा हुनुपर्छ। अब यदि हजुरको अरू फन्टमा छ भने पनि च्याट जिपिटीमा गएर युनिकोडमा चेन्ज गरिदिए भन्नुभयो भने त्यो चेन्ज गरिदिइहाल्छ। एकदम इजी पनि छ। हजुरले डकुमेन्ट फाइल कुनै आफैले टाइप गरेर बनाउनु भएको छ भने पनि, या नभए च्याट जिपिटीको थ्रुबाटै कुनै स्टोरीहरू लेख्नु भएको छ भने अहिले त एकदम सहिलो छ। च्याट जिपिटीबाट पनि हामी स्टोरीहरू लेख्न सक्छौँ अनि त्यसलाई टेक्स्ट टु स्पिचमा कन्भर्ट गर्न सक्छौँ। अब त्यसको लागि जम्मा दुईवटा टुल्सहरू मैले अहिले हजुरहरूलाई बताउँछु, जुनमा हजुरको एउटा हुन्छ गुगल एआई स्टुडियो भन्ने एउटा टुल छ। त्यसबाट अडियो चाहिँ जेनेरेट हुन्छ, टेक्स्ट टु स्पिच चाहिँ जेनेरेट हुन्छ। जुन टेक्स्ट टु स्पिच अलिकति फ्ल्याट टाइपको हुन्छ। फ्ल्याट टाइपको भनेको त्यो सुन्दाखेरि अलि रोबोटिक भनेर प्योर रोबोटिक पनि होइन। पहिला पहिला हामी जुन एआई भोइसहरू सुन्दा एकदम रोबोटिक सुन्थ्यौँ, त्यस्तो रोबोटिक होइन कि अलिकति त्यो पढे जस्तो न्युज रिडरहरूको लागि एकदमै बेस्ट हुन्छ। तर कुनै अरू स्टोरी टेलिङ टाइपको भोइसको लागि चाहिँ यो राम्रो हुँदैन। जस्तै एज इक्जाम्पल जुन साइग्रेस टाइपको, अच्युत घिमिरे सरहरूको टाइपको जुन हामीले भोइस ओभर टाइपको स्टोरी सुन्छौँ नि, त्यसको लागि जुनमा इमोसन पनि, त्यसमा ह्युमन इमोसन पनि एड अन भएको त्यो टाइपको भोइसहरूको लागि चाहिँ हाम्रो गुगल एआई स्टुडियोले चाहिँ गर्दैन। र यो गुगल एआई स्टुडियोबाट अलिक फ्ल्याट टाइपको न्युज रिडर टाइपको चाहिँ हामी बनाउन सक्छौँ। धेरै जर्नलिस्ट सरहरू अगाडिको ब्याचमा जोइन हुनुभएको सरहरूले यो युज गरेर, यो टुल युज गरेर धेरै न्युज अडियो न्युजहरू कुनै पनि न्युज एङ्करहरू हायर नगरिकन पनि न्युज अडियोहरू बनाउने गर्नुभएको छ है त। अब यसको लागि हजुरहरूलाई मैले लिङ्क पनि कमेन्टमा राखिदिन्छु। अनि साथसाथै अहिले मैले जे जे देखाउँछु यो सबै नोट्स पाउनुहुन्छ। अनि हजुरहरूले बिस्तारै प्र्याक्टिस गर्नुभयो भने त्यति गाह्रो कुराहरू केही पनि छैन। जुन हामीले 5 दिनमै पढ्ने कुराहरू पनि त्यति गाह्रो छैन। हजुरले क्लासमा सर बुझ्ने मात्र गरिदिनु भयो भने भोलिको दिनमा हजुरले प्र्याक्टिस गर्दाखेरि, अब आजको क्लास भ्याइएपछि हजुरले प्र्याक्टिस गर्नको लागि जुन मैले दिएको लिङ्कहरू र नोट्सहरू र भिडियो हेर्नु भएपछि इजिली प्र्याक्टिस गर्न चाहिँ सक्नुहुन्छ है त। अब यो लिङ्क मैले यहाँनिर पनि राखिदिन्छु, हजुरहरूलाई यदि भर्खरै पनि प्र्याक्टिस गरेर हेर्न मन लाग्यो भने त्यहाँबाट पनि यो लिङ्कबाट पनि हेर्न सक्नुहुन्छ। अब यो लिङ्कबाट हजुरले गुगलमा जानु, गुगलमा गइसकेपछि सर्च बारमा गएर aistudio.google.com जुन स्क्रिनमा देखिएको छ यसमा जानुभयो भने, यसमा जानु भइसकेपछि हाम्रो यो होम खुल्छ हजुरहरूकोमा गुगल एआई स्टुडियो भनेर। र यसमा हजुरको टेक्स्ट टु स्पिच, अब यही गुगल एआई स्टुडियोबाट धेरै कामहरू पनि गर्नु मिल्छ। जस्तो हजुरको इमेज बनाउन पनि मिल्छ, इमेज एडिट गर्न पनि मिल्छ, भिडियो बनाउन पनि मिल्छ, धेरै कामहरू गर्न मिल्छ। तर अहिलेको टपिक हाम्रो अडियो जेनेरेसन भएको कारणले गर्दाखेरि हामी text to speech with Gemini भन्ने यो फिचर्स छ हो। यो फिचर्समा हजुर text to speech Google AI स्टुडियोको home tab open गरिसकेपछि text to speech with Gemini भन्ने छ, यसमा हजुरले क्लिक गर्नुभयो भने अब यसमा एउटा मल्टी स्पिकर भनेर देखाउँछ, एउटा सिङ्गल स्पिकर भनेर देखाउँछ। मल्टी स्पिकर अझै पनि हजुरले यो ट्राई गर्न पनि सक्नुहुन्छ। यसमा दुईजना बिचको कन्भर्सेसन बनाउनको लागि नै भनेर यो टुलले दिएको फिचर्स चाहिँ, जस्तो हजुरको यहाँ स्पिकर 1 भन्ने छ। अब यो स्पिकर 1 को टेक्स्ट यहाँनिर नेपालीमा कुनै राखिदिने, अनि त्यसपछि स्पिकर 2 भनेको ठाउँमा यहाँनिर स्पिकर 2ले बोल्ने डायलग राखिदिने हो। अनि फेरि एड एन्ड डायलग गरेर स्पिकर वानले, अनि एड अन गरेर फेरि स्पिकर टूले, यसरी एउटा कन्भर्सेसन टाइपको पनि हामीले बनाउन चाहिँ मिल्छ। तर यसमा अझै पनि के भइराखेको छ भन्दाखेरि राम्रोसित बन्दैन कि। जस्तो हजुरले यहाँनिर स्पिकर वानकोमा डायलग राख्नुभयो, स्पिकर टूकोमा राखिदिनु भयो भने स्पिकर वानले नै कहिलेकाहीँ के हुन्छ, स्पिकर टूको पनि डायलगहरू बोलिदिन्छ कि। त्यही भएर अझै पनि यो पर्फेक्ट रूपमा यसले काम गरेको छैन, तर हजुरहरूले यसलाई प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। भने आजको लागि चाहिँ मैले सिङ्गल स्पिकर जुन एकदमै राम्रोसित काम गर्छ, यो चाहिँ सिङ्गल स्पिकरको लागि एकदम बेस्ट छ र यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गर्नु भइसकेपछि यहाँनिर नेपाली टेक्स्ट राख्ने अप्सन यहाँनिर दिएको छ, एउटा टेक्स्ट बक्स छ। यसमा हजुरले टेक्स्ट चाहिँ राख्न सक्नुहुन्छ, नेपाली युनिकोडमा भएको टेक्स्टहरू, र त्यसलाई नै यसले बोलिदिन्छ। अब बोल्नको लागि अब भोइस सेलेक्ट गर्नुपर्ने हुन्छ, कसको भोइस सेलेक्ट गर्ने भन्दाखेरि कस्तो टाइपको भोइस सेलेक्ट गर्ने भन्ने कुरा चाहिँ हामीले यो भोइस भन्ने यहाँबाट एउटा ड्रप डाउन देख्छौँ। यो ड्रप डाउनमा हजुरले क्लिक गर्नु भइसकेपछि यहाँ मल्टिपल भोइसहरू देख्न सकिन्छ। यहाँनिर यो जेफ्रीको छ, पकको छ, स्यारोनको छ, कोरको छ, अनि फेनरिरको छ, लिडाको छ, ओरुसको छ, यसरी नै भोइसहरू धेरै छ। अब यसरी हजुरले कुनै भोइस सुन्नु पर्यो।
What's a skill you'd like to develop?
What kind of masterpiece are we aiming for?
अब जस्तै यसमा हजुरलाई जुन भोइस आफ्नो स्टोरी या चाहिँ न्युज रिडरको लागि सबैभन्दा राम्रो लाग्छ, भोइस सुन्दा मिठो लाग्छ, यसमा लगभग 15-20 वटा जति भोइस छ, त्यसमध्ये एउटा भोइस चाहिँ हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। अब अहिलेको लागि मैले यो जेफ्री नै सेलेक्ट गरेँ। अब त्यसपछि मसँग चाहियो टेक्स्ट। अब टेक्स्टको लागि हामी कहाँ जान सक्छौँ भने अब अहिले तुरुन्तै मसँग टेक्स्ट चाहिँ छैन, अब नभएपछि मैले अनलाइन खबरकोबाट एउटा रिफरेन्स लिन खोजेँ। अब यसमा एउटा न्युज रहेछ। अब हजुरहरूले कुनै त्यस्तै कुनै अडियो न्युज बाहेक अरू पनि कामको लागि हजुरले कुनै अडियो फर्मेटमा कुनै कन्टेन्ट बनाउन खोज्नु भएको छ भने हजुरसँग भएको टेक्स्टलाई नै कपी गरेर यसमा पेस्ट गरिदिन सक्नुहुन्छ है त, आफूले बनाउनु भएको कन्टेन्टलाई चाहिँ। अब जस्तै यसलाई मैले सर कपी गरेँ। अब यसलाई कपी गरिसकेपछि अनि हजुरको टेक्स्ट बक्समा गएर पेस्ट गरिदिनुहोस्। अनि पेस्ट गरिसकेपछि अब यहाँनिर चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने रन भनेर रन गरिदिन सक्नुहुन्छ। यो रनमा थिच्नुभयो भने रन गर्ने बित्तिकै यो जुन यो जेफ्रीको भोइसमा यो सबै टेक्स्टहरू चाहिँ बोलिदिन्छ है त। अब एकचोटि यो ट्राई गरौँ, अनि त्यसपछि यो पेड हो कि फ्री हो, हामी कतिसम्म कन्टेन्ट बनाउन सक्छौँ, सबै कुराहरू म एकैछिनमा हजुरहरूलाई जानकारी गराउँछु है त। लगभग यसमा जति धेरै टेक्स्ट भयो,
23 कार्तिक जनकपुर धाम।
यसमा जति धेरै टेक्स्ट भयो त्यति नै समय पनि यसले बढी लगाउँछ। अब यो थोरै टेक्स्ट छ, त्यो कारणले गर्दाखेरि यो 23 सेकेन्डको चाहिँ यसको अडियो चाहिँ बनेछ है त।
मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई कंग्रेस सहितका 7 दलले संविधानको धारा 168 को उपधारा 2 बमोजिम नै सरकार गठनको लागि आह्वान गर्न ध्यानाकर्षण गराएका छन्। उपधारा 3 बमोजिम ठूलो दलको हैसियतमा एमालेका सरोज कुमार यादवलाई मुख्यमन्त्री बनाउन लागेको हल्ला सुनेर साना दलहरूले 168(2 बमोजिम सरकार गठन गर्न।
ल, अब यो हामीले यहाँनिर जे पेस्ट गरेको थियौँ त्यही नै उसले बोलेको छ। अब यो नेपाली एक्सेन्टमै बोलेको छ, नेपाली भोइसमै बोलेको छ, कुनै पनि रोबोटिक टाइपको सुनिएको छैन। अहिले बिस्तारै कान्तिपुर जस्तो अब कुनै न्युज मिडियाहरूले पनि अहिले यिनीहरू नै युज गरेर अडियो न्युजहरू बनाउन सुरु गरेको छ कि। त्यसरी नै हजुरहरू जर्नलिस्ट हुनुहुन्छ, आफ्नै प्लेटफर्म छ, वेबसाइट छ, अनि साथसाथै आफ्नै कुनै फेसबुकको उहरू छ भने चाहिँ यो टाइपको न्युजहरू आफैले बनाउन सक्नुहुन्छ, कुनै पनि न्युज रिडरहरू हायर नगरिकन। र अब यो फ्री अफ कस्टमा छ। यसमा हजुरले एकदमै धेरै टेक्स्टहरू राख्नुभयो, मल्टिपल प्याराग्राफ प्याराग्राफ राख्नुभयो भने घरिघरि इरर चाहिँ यसले देखाउन सक्छ, किनभने एकैचोटि प्रोसेसिङ गर्दाखेरि हजुरको लगभग 3-4 मिनट, यो त 23 सेकेन्डको छ, 4-5 मिनट, 4-5 मिनटको बनाउनु भयो या कहिलेकाहीँ मैले 10 मिनटसम्मको म्याक्सिमम् बनाएको छु, त्यतिसम्मको खासै इस्यु छैन, त्यतिसम्मको मजाले यसले बनाइदिन्छ हजुरले टेक्स्ट राख्नुभयो भने है त। अनि डाउनलोड गर्नको लागि यो तिनवटा डट छ, यहाँनिर क्लिक गर्नुभयो भने डाउनलोड भन्ने अप्सन छ, यहाँबाट मजाले डाउनलोड गर्न चाहिँ सक्नुहुन्छ है त। अनि how about our own voice भन्नुभयो रहेछ राजीव सरले। यो आफ्नै भोइसको लागि गुगल एआई स्टुडियोले चाहिँ सपोर्ट गर्दैन, अर्को सफ्टवेयर छ, त्यो सफ्टवेयर चाहिँ म हजुरलाई बताउँछु है त राजीव सर। अरू केही क्वेरिजहरू छ भने राख्न सक्नुहुन्छ, अरू सरहरूको पनि केही क्वेरिजहरू छ भने है। अब यो कपिराइट लाग्छ कि लाग्दैन, पेड उसमा मोनिटाइज हुन्छ कि हुँदैन भन्ने क्वेरिजहरू हुनसक्छ। त्यो चाहिँ हजुरको मोनिटाइज पनि हुन्छ, यसको कपिराइट कसैको पनि हुँदैन है त, कसैले पनि
अलिकति यसको सर, अलिकति यसको यो गुगल एआई स्टुडियो छ नि, त्यसको स्टार्टिङमा मैले यहाँ कहाँ मिस गरेको नि, मलाई एउटा देखाइदिन्छ कहाँबाट छ?
ए हुन्छ।
AI studio.google.com हो।
हजुर, के गर्नु भने गुगल एआई स्टुडियो भनेर गुगलको सर्च बारमा सर्च गर्नु, अनि त्यसपछि सुरुमै यो टाइपको आउँछ, गुगल एआई स्टुडियो भनेर आउँछ। यसमा क्लिक गर्नु भएपछि त अनि अहिले म जुन पोजिसनमा छु नि, अहिले यो होममा जाँदाखेरि यो होम साइडको यसमा बारमा अनि होममा क्लिक गर्नुभएपछि टेक्स्ट टु स्पिचमा क्लिक गर्नुहोस्, अनि त्यसपछि सिङ्गल स्पिकरमा क्लिक गरेपछि आइहाल्यो।
पाउनुहोस् न, ड्यासबोर्ड भयो, होम भयो होइन?
हजुर, होम भयो।
कि होम।
अनि होइन, यो च्याटमा क्लिक गर्नुहोस् त, सरी होममा क्लिक गर्नुहोस् त, अनि त्यसपछि text to speech with Gemini भन्नेमा क्लिक गर्नुहोस्।
Monitor user project vibe code generation कि
होइन, त्योभन्दा तल छ भिओ 3 भन्ने, अनि तलपट्टि यसो स्क्रिन हेर्नु त एकचोटि मेरो, अनि त्यसपछि
पर्छ है।
हुन्छ।
भयो, यो च्याट विथ मोडल्स पक्र्नुहोस् है, यो भिओ 3 भन्दा मुनितिर हो। ए, टेक्स्ट टु स्पिच।
टेक्स्ट टु स्पिच, हजुर। यसमा क्लिक गर्नुभएपछि अनि यो राइट ह्यान्ड साइडको यतापट्टिको बारमा हजुरको।
ल, मैले पक्रेँ।
ल, अब यति नै हो है, यसको यति नै हो प्रोसेस चाहिँ। यो सफ्टवेयर चाहिँ न्युज रिडरको लागि मात्र, एकदम एकदम अञ्जन सरले एकदम सही भन्नुभयो, न्युज रिडरको लागि यो एकदमै
मलाई एड बनाउन काम लाग्ने छ। ल ठिक छ ल।
होइन, यो हजुरहरूले फ्री अफ कस्टमा मजाले बनाउन सक्नुहुन्छ यसमा, अनि कपिराइट पनि हुँदैन कि, त्यो भएर एकदम सहिलो छ। धेरै सरहरूले युज गर्नुहुन्छ यो खालके सफ्टवेयर चाहिँ। र अब त्यसपछि अघि हाम्रो एकजना भर्खरै हाम्रो सरले मलाई यो पनि सोध्नु भएको थियो कि, राजीव सरले सोध्नु भएको थियो कि अब आफ्नै क्लोनको कसरी बनाउने भनेर है। सर यो एड्सहरूको भोइसको लागि प्रम्प्ट कसरी दिन सकिन्छ नि भन्दै हुनुहुन्छ। एड्सहरूको अरविन्द सरले चाहिँ एड्सहरूको भोइसको लागि भन्दै हुनुहुन्छ। भोइस मात्र जेनेरेट गर्नको लागि चाहिँ एड्सहरूको विथ ह्युमन इमोसन टाइपकोबाट बनाउनको लागि यसबाट अलिक मिठो आउँदैन, त्यसको लागि चाहिँ हजुरलाई इलेभेन ल्याब्सबाट जानुपर्छ। हजुरहरूले इलेभेन ल्याब्सहरू युज गर्नुभएको छ कि छैन? इलेभेन ल्याब्स भन्ने पहिला त्यो पनि लेखिदिनु होला है। अब हामी इलेभेन ल्याब्सतर्फ लाग्दैछौँ। युज गर्नुभएको छ इलेभेन ल्याब्स? डकुमेन्ट्री स्टाइलको लागि मैले गुगल एआई स्टुडियोको टेक्स्ट टु स्पिच चाहिँ रेकमेन्ड गर्दिनँ। डकुमेन्ट्रीको लागि हामी इलेभेन ल्याब्समै जानुपर्छ है त। अब यसको लागि हामी इलेभेन ल्याब्समा जान्छौँ। इलेभेन ल्याब्समा हजुरहरूले कमेन्टमा लेख्दै जानु होला, म बिस्तारै समय मिलाउँदै कमेन्ट पनि पढ्दै गरेको हुन्छु है। इलेभेन ल्याब्समा जानुहोस्, elevenlabs.ioमा जानुहोस्। elevenlabs.io जुन यहाँनिर देखिएको छ यसमा जानु होला। अनि यसमा एउटा इस्यु के आउँछ भने सुरुमा हजुरको पहिल्यै एउटा एकाउन्ट बनाइसक्नु भएको छ भने यसले अनयुजुअल एक्टिभिटी भनेर देखाउन सक्छ। यदि अनयुजुअल एक्टिभिटी देखायो भने राउटर चाहिँ रिस्टार्ट गरिदिनु होला है। कहिलेकाहीँ त आइपी रेजिस्टर गरेको हुन्छ, त्यो आइपी रेजिस्टर गरेको भएर आइपी राउटर रिस्टार्ट गर्नुभएपछि आइपी चेन्ज हुन्छ, अनि त्यसपछि त्यो इस्यु सर्ट आउट हुन्छ। धेरैले पछि पनि फिल गरिराख्नु भएको छ कि मेरो त अनयुजुअल एक्टिभिटी आयो भनेर रोकिदियो इलेभेन ल्याब्सले भन्दै हुनुहुन्थ्यो, राउटर रिस्टार्ट गरिदिनु होला इनकेस त्यस्तो अवस्था आयो भने। अन्जन सरले के लेख्नु भएको छ भने इलेभेन ल्याब्सको क्रेडिट सकियो छ सर, अरू इमेल लगइन गरेर ट्राई गर्नु खोजेको भएन। हो एक्ज्याक्टली, अरू इमेलबाट गर्दाखेरि के गर्नु पऱ्यो भने एकचोटि फेरि राउटर रिस्टार्ट, अनयुजुअल एक्टिभिटी पनि देखाइरहेको छ भन्दै हुनुहुन्छ। राउटर रिस्टार्ट गरेपछि हुन्छ है, त्यो नहुने चाहिँ होइन। अब म्याकसम्म चाहिँ रिड गर्छ जस्तो मलाई लाग्दैन। म्याकै रिड गऱ्यो भने त अब त्यसको कुनै पनि अप्सन हुँदैन भने हजुरको यो अनयुजुअल एक्टिभिटीको चाहिँ मेरोमा नै आउँछ कि, त्यो आउँदाखेरि मैले रिस्टार्ट चाहिँ गरिदिन्छु अनि मेरो सोल्युसन आइहाल्छ त्यसैबाट।
अब त्यसपछि 11labs.ioमा गएर हजुरहरूले लगइन गर्नु होला, साइनअप गर्नुहोस्। अनि लगइन गर्दाखेरि आफ्नै गुगल एकाउन्टबाटै यो सबै एकदमै मैले आजदेखि जति 5 डेजमा सिकाउँछु सबै एकदमै ठुलो ब्रान्डको एकदम वेल सेक्योर्ड वेबसाइटहरू हो। हजुरहरू निश्चिन्त भएर आफ्नो कार्डहरू पनि मजाले युज गर्न सक्नुहुन्छ है। अब त्यसमा कुनै पनि सेक्युरिटी इस्युजहरू चाहिँ आउँदैन है त। सर कुन वेबसाइट भन्नुभएको रहेछ? 11labs, 11labs.io। अब यसको पनि मैले हजुरहरूलाई लिङ्क चाहिँ यहाँनिर राखिदिन्छु, हजुरहरूले अहिले ओपन गर्न पनि सक्नुहुन्छ। अब यसमा 11labs.ioमा जाने बित्तिकै यसमा मैले लगइन गर्ने बित्तिकै हजुरको यो टाइपको युआई युएक्स देखाउँछ। अब यो धेरैले युज, अब भर्खरैको युथहरू त धेरै साथीहरूले युज गरिसक्नु भएको हुन्छ। अहिले हाम्रो एकजना सरले पनि मैले त युज गरिसकेको छु, मेरो क्रेडिट पनि छ के भन्दै हुनुहुन्थ्यो, धेरैले युज गर्नुभएको हुन्छ। तर हजुरहरूले युज गरेको भन्दा आजको क्लासमा केही न केही अलिकति फरक चाहिँ भेट्नु पऱ्यो नि त। म त्यो फरक चाहिँ सिकाउँछु कि हजुरहरूलाई है त। जस्तो अब यो 11 ल्याब्सले पहिला आजभन्दा 2-3 महिना अगाडिसम्म पनि, लगभग 3 महिना अगाडिसम्म पनि नेपाली ल्याङ्ग्वेज सपोर्ट गर्थेन। नेपाली एक्सेन्ट र नेपाली टोनमा कुनै पनि नेपाली ल्याङ्ग्वेजहरू सपोर्ट गर्थेन। अनि अहिले चाहिँ बल्ल सपोर्ट गर्ने भएको छ, अहिले चाहिँ बल्ल सपोर्ट गर्छ। एकराज सरले केही सोध्न लाग्नु भएको छ? एकराज सर, हजुरको अनम्युट देखेको थिएँ मैले है त। ल, अब त्यसपछि हामी यसमा अडियो बनाउनको लागि, टेक्स्ट टु स्पिच बनाउनको लागि हजुरले टेक्स्ट टु स्पिच भन्ने यहाँनिर अप्सन छ र यो अप्सनमा गइसकेपछि टेक्स्ट टु स्पिचबाट यहाँनिर टेक्स्ट राख्ने हो। यहाँनिर हजुरहरूले टेक्स्ट यहाँ पेस्ट गरिदिएपछि उसले टेक्स्ट बोलिदिन्छ हो। तर योभन्दा अगाडि अब मलाई भोइस सेलेक्ट गर्नुपर्ने हुन्छ कि, जस्तो अघि नै त न्युज रिडर थियो, सबै फ्ल्याट टाइपको बनाउँछ भनेको थिएँ मैले गुगल एआई स्टुडियोबाट। तर मैले यदि कुनै बच्चाको लागि एउटा च्यानल बनाउँदैछु, मोटु पत्लु टाइपको एउटा कार्टुन भिडियो बनाउँदैछु भने त्यसको
हेलो सर, नमस्ते, आवाज सुनिरहेको छ मेरो?
हजुर सुन्नेछ सर। हजुर हजुर सोध्नु न, कसले सोध्नु भएको? ल ठिक छ, ल हुन्छ, हस् त सर।
कन्टिन्यू गरौँ सर।
ल अब त्यसपछि मैले ठ्याक्क बिर्सेँ मैले के भन्दै थिएँ। अब यसमा टेक्स्ट टु स्पिच हामीले बनाउँदा बच्चाको स्टोरीहरू हामी बनाउँदैछौँ।
मोटु पत्लुको एड दिँदै हुनुहुन्थ्यो तपाईँले।
हजुर, मोटु पत्लुको टाइपको हामी एड बनाउँदैछौँ या भिडियो बनाउँदैछौँ भने त्यो मोटु पत्लुको जुन न्यारेसन आउँछ या चाहिँ त्यस्तो टाइपको भिडियोमा जुन भोइस सुनिन्छ त्यो भोइस अलिक डिफ्रेन्ट हुन्छ क्या। जुन हामी नर्मल्ली कुनै भिडियो एड्सहरू हेर्दाखेरिको कुनै कन्भर्सेसन टाइपको त्यो टाइपको भोइस टोन पनि हुँदैन। यदि हामीले कुनै डकुमेन्ट्री टाइपको भिडियो हेऱ्यौँ भने डकुमेन्ट्रीको लागि छुट्टै टाइपको भोइस टोन हुन्छ, त्यसको जुन पिचदेखिबाट अनि सबै कुराहरू फरक हुन्छ। इभन कुनै रोमान्टिक स्टोरी टेलिङ या अलिकति सेन्टिमेन्टल, जस्तो साइग्रेसको टाइपको जुन हामी भोइसहरू सुन्यौँ भने त्यसमा पनि कुनै सेन्टिमेन्टल टाइपको भोइसहरू कस्तो मिठो सुनिन्छ त्यो उनीहरूले भन्दाखेरि, जुन कुरा हामीले बोल्दाखेरि हाम्रो त्यो अनुसारको टोन पनि आउँदैन, हामीले त्यही कुरा पढ्यौँ भने त्यति मिठो सुनिँदैन। हो, यो टाइपको बनाउनको लागि 11 ल्याब्सले फिचर दिएको छ। अब त्यसको लागि हजुरहरू जानुपर्छ भोइसेस भन्नेमा जानुपर्छ र भोइसेस भन्नेमा गइसकेपछि जस्तै अब मैले डकुमेन्ट्रीको लागि कुनै भोइस सेलेक्ट गर्नु पर्यो, डकुमेन्ट्रीसँग सुहाउँदो न्यारेसनको लागि डकुमेन्ट्रीसँग सुहाउँदो भोइस सेलेक्ट गर्नु पर्यो भने डकुमेन्ट्री भनेर लेख्नु पर्यो। डकुमेन्ट्री भनेर हजुर लेख्नु भएपछि यहाँनिर सबै यो एक्सप्लोर अप्सनमा गएर डकुमेन्ट्री सर्च बारमा सर्च गर्नु भएपछि यहाँनिर धेरै डकुमेन्ट्री रिलेटेड सपोर्ट गर्ने धेरै भोइसहरू एभाइलेबल छ। र अब यसमा यसो हेर्दा कुनै स्पेनिस टाइपको भोइस आएको छ, कुनै अमेरिकन छ होइन, कुनै हिन्दी पनि छ, कुनै जर्मन पनि छ, कुनै पोर्चुगिज छ। अब यसमा के हुन्छ भन्दाखेरि हजुरले अरू भोइसहरू युज गर्नुभयो भने सबैले नेपाली सपोर्ट गर्छ भन्ने हुँदैन है। नेपाली चाहिँ सपोर्ट सबैले गर्दैन। नेपाली सपोर्ट गर्नको लागि नेपाली भोइस चाहिँ यहाँ कुनै पनि छैन, नेपालीहरूले आफ्नो भोइस कसैले पनि यहाँ दिएको छैन, त्यो कारणले गर्दा नेपाली भोइस भेटिँदैन। अब हामीले नेपाली भोइस बनाउनको लागि हिन्दी हामीले सर्च गऱ्यौँ भने हिन्दीको भोइसबाट बल्ल नेपाली चाहिँ के हुन्छ, बल्ल सपोर्ट गर्छ। त्यही भएर हजुरहरूले यहाँबाट मल्टिपल डकुमेन्ट्रीमा मिल्ने, डकुमेन्ट्रीको न्यारेसन या भोइस ओभरको लागि मिल्ने टाइपको यहाँनिर मल्टिपल भोइसहरू लगभग 10-12वटा जति यहाँ भोइसहरू देखिएको छ। यसमध्ये हजुरहरूले सुन्दै जाँदाखेरि आफ्नो डकुमेन्ट्रीको लागि कुन सबैभन्दा बेस्ट भोइस नोट हुन्छ त्यो नै हजुरले सेलेक्ट गरेर टेक्स्ट टु भोइस चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै अब यहाँ भोइस सुन्नु होला, यहाँनिर क्लिक गर्छु।
नायरा ने मुस्कुराते हुए कहा, कभी कभी जो रिकॉर्ड टूटते हैं वो जिंदगियां भी तोड़ जाते हैं।
ये बात आपकी और मेरी समझ से बहुत परे है।
अब यसरी नै
आइए इस अद्भुत यात्रा
अब यदि हजुरले कुनै हरर टाइपको बनाउँदै हुनुहुन्छ भने अब डकुमेन्ट्रीको ठाउँमा जस्तो हरर स्टोरीको लागि हरर भयो। अब यस्तै मैले एउटा कुनै इमोसनल टाइपको स्टोरी हो, साइग्रेसको जस्तो टाइपको इमोसनल टाइपको स्टोरी बनाउन खोजेको छ भने इमोसनल भनेर हिन्दी सर्च गर्नुहोस्, अनि त्यसपछि यहाँबाट सुन्दै जानुहोस् सबैभन्दा मिठो कुन चाहिँ सुनिन्छ, अनि त्यही अनुसारले नै हजुरले त्यो भोइस सेलेक्ट गर्न सक्नुहुन्छ। अब अहिलेको लागि चाहिँ मैले सपोज यो अभिषेकको भोइस मैले युज गर्न चाहेँ। अब यो अभिषेकको भोइस आउन चाहिँ यहाँनिर आएको छ होइन, धेरै भोइसहरू आएको छ, त्यसमध्येबाट मैले अभिषेकको भोइस युज गर्न चाहेँ भने यसको यहाँनिर यो प्लस भन्ने हजुरको एड टु my voices भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुहोला। अनि यहाँनिर क्लिक गर्नु भइसकेपछि हजुरको भोइस युज गर्न मिल्छ कि बल्ल, योभन्दा अगाडि चाहिँ मिल्थेन भोइस युज गर्न। अनि जब यो अडियो भनेर ए साइनको यो सानो लोगो आउँछ, यो लोगो आइसकेपछि अनि my voices भन्ने अप्सन यहाँनिर गएर हामी हेर्न सक्छौँ कि हामीले युज गर्न लागेको भोइस कुन चाहिँ हो भनेर। अब यो माई भोइसेसमा गएर जबसम्म यहाँ एड हुँदैन त्यति बेलासम्म हजुरले यो भोइस युज गर्न सक्नुहुन्न है त। अब यो भोइसमा अभिषेक अटोमेटिकली एड अन भइसक्यो। अब यो एड अन भइसकेपछि हजुरले अब बल्ल कहाँ जाने हो, टेक्स्ट टु स्पिचमा जाने हो। र अब यो टेक्स्ट टु स्पिचमा गइसकेपछि यहाँनिर त रचेलको मात्र भोइस छ, तर मलाई चाहिएको त अभिषेकको भोइस हो। त्यसपछि हामी जान्छौँ सेटिङमा, यहाँ सेटिङमा जान्छौँ। अब रचेल भनेको ठाउँमा अब हामीले खोज्नु पऱ्यो हामीले सेलेक्ट गरेको अभिषेक। अब अभिषेक यहाँनिर आइसकेको छ, यसलाई मैले सेलेक्ट गर्छु। अनि धेरैको एउटा समस्या के आइदिन्छ भने यो इलेभेन ल्याब्सको यो V3 model अहिलेको लेटेस्ट मोडेल हो, यसले मात्र नेपाली सपोर्ट गर्छ। यदि हजुरको यहाँनिर V3को ठाउँमा V2 already select भएर बसेको छ, जस्तो यो V3को ठाउँमा V2 छ भने फेरि हजुरको यो जुन अभिषेकले बोलेको हिन्दी एक्सेन्टमा आउँछ है, इन्डियनले नेपाली बोलेको जस्तो सुनिन्छ। त्यही भएर V3 र V2 कुन चाहिँ छ त्यो चेक गर्नु होला, अनि V3 नै सेलेक्ट भएको हुनु पर्यो र अरू कुरा केही टच गर्नु पर्दैन। अब त्यसपछि अब हामीलाई चाहियो टेक्स्ट चाहियो। अब टेक्स्ट मैले अघिको अनलाइन खबरको जस्तो टेक्स्ट लिएर आएर पेस्ट गरेँ भने यसले हाम्रो इमोसनल भोइस नोट कुनै पनि हालतमा ल्याउँदैन। अब त्यसको लागि भोइस हामीले आफैले डिजाइन पनि गर्नुपर्छ। अथवा भोइस डिजाइन गर्नको लागि अब स्क्रिप्ट त हामीसित हुनु पर्यो। जस्तै साइग्रेसहरूले, अजित घिमिरे सरहरूले जुन पढ्नुहुन्छ नि बुक, त्यो पढ्दाखेरि उहाँको बुकमा जे लेखेको हुन्छ त्यो उहाँको पढ्ने तरिकाको कारणले गर्दा नै त्यो मिठो सुनिएको हो, तर नर्मल तरिकाले पढ्यो भने त मिठो सुनिँदैन। त्यही भएर त्यो पढ्ने उहाँले कसरी पढ्नु भएको छ त्यो अनुसारको डिजाइन हामीले बनाउनु पर्छ है त। अब अहिलेको लागि मसँग त्यही अनुसारको स्क्रिप्ट त छैन, तर मैले च्याट जिपिटीको हेल्प लिन चाहेँ है त। अब म च्याट जिपिटीमा जान्छु। अब हजुरहरूसँग अलरेडी स्टोरी छ भने त्यो पनि च्याट जिपिटीमा गएर मलाई भोइस डिजाइन गरेर दे भन्न सक्नुहुन्छ। नभए हजुरले पहिलोचोटि गर्दै हुनुहुन्छ भने प्र्याक्टिसको लागि म यहाँ सिकाइदिन्छु, त्यसरी हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब जस्तो write very emotional story in Nepali short. अब सर्टमा एउटा इमोसनल स्टोरी लेख्दैन भनेर मैले भने च्याट जिपिटीलाई। च्याट जिपिटीले यहाँ लेख्न चाहिँ लेखिदिएको छ, तर यो प्रोपर भोइस डिजाइनमा लेखिदिएको छैन। अब यो सबै हामी जस्तो बुकहरूमा देख्छौँ नि, सेम बुकमा जस्तो हामी देखेछौँ त्यही तरिकाले नै यसले के गरिदिएको छ, लेखिदिएको छ। अब यो तरिकाको त हजुरहरूले आफूले पनि लेख्दा सेम यस्तै यस्तै तरिकाको हुन्छ। अब यही कन्टेन्टलाई नै हजुरले के गर्नुहोस् भने कपी गर्नुहोस्, अनि कपी गरिसकेपछि हजुरले के गर्न सक्नुहुन्छ भने फेरि च्याट जिपिटीलाई यसलाई अलिकति इमोसनल भोइस डिजाइनमा कन्भर्ट गरिदिए भन्न सक्नुहुन्छ है त। अब change this story in such way that human is reading with emotion हो। अब इमोसन सहित चाहिँ ह्युमनले जसरी पढ्छ त्यो तरिकाको चाहिँ यसलाई लेख्दे भन्नुहोस्।
हजुरको आफ्नो प्याराग्राफ प्याराग्राफलाई पेस्ट गरेर लेख्न लगाइदिए पनि हुन्छ। त्यसपछि अनि बल्ल यसलाई नै हामी के भन्छौँ, भोइस डिजाइन भन्छौँ। र यो भोइस डिजाइन चाहिँ यसले के गरिदिन्छ, सट्ट यसले लेखेर बनाइदिन्छ हो। अब यसले भोइस हामी जसरी हामी पढ्छौँ त्यो तरिकाको बनाइदिएको छ। बल्ल यसलाई लगेर हजुरले यो च्याट जिपिटीबाट टेक्स्ट कपी गरेर लगेर 11 ल्याब्समा पेस्ट गरिदिनुहोस्। अनि पेस्ट गरिदिइसकेपछि अरू केही पनि गर्नु परेन। यहाँनिर जेनेरेट स्पिच भन्ने छ र यो जेनेरेट स्पिच भन्नेमा क्लिक गर्नु भइसकेपछि यसले स्पिच चाहिँ जेनेरेट गरिदिन्छ। लगभग 1.5देखि 2 मिनट लगाउँछ।
यता सर्नु थियो।
हजुर, अब यो लगभग 1.5देखि 2 मिनटभित्रमा यसले पुरै स्टोरी चाहिँ लगभग बनाइदिन्छ। अब यसमा हजुरको फ्री अफ कस्टमा पनि बनाउन मिल्छ, यसको पेड भर्सन पनि छ। अब यसले जेनेरेट गरिन्जेल म हजुरहरूलाई यसले फ्रीमा हामीले के युज गर्न सक्छौँ, कति लेभलसम्म, त्यो बारेमा जानकारी गराउँछु है त। अब यो 11 ल्याब्समा हामीले प्र्याक्टिस गर्नको लागि फ्री अफ कस्टमा पनि मजाले प्र्याक्टिस गर्न सक्छौँ। अब त्यसको लागि हजुरको यो 11 ल्याब्सको एउटा एकाउन्टमा हजुरको 10,000 क्रेडिट यसले दिन्छ, भोइस जेनेरेट गर्नको लागि हरेक एकाउन्टमा दिन्छ यसले। र यो 10,000 क्रेडिट भन्नु भनेको लगभग 10 मिनट बराबरको अडियो यसले बनाइदिन्छ नेपाली अडियोको लागि। र हरेक महिनै पछि यो रिरोल हुन्छ, भनेको मतलब हरेक महिनै पछि हजुरले के गर्नुहुन्छ, यसलाई प्राप्त गर्नुहुन्छ 10,000 क्रेडिट चाहिँ। अब यसको होइन, मेरो 10 मिनट्स चाहिँ मैले प्र्याक्टिस गरेर लगभग पुग्यो। अब प्र्याक्टिस गर्नेको मतलब के हो भन्दाखेरि हजुरले यहाँनिरबाट हजुरको स्टोरीसँग सुहाउँदो कुन चाहिँ भोइस बेस्ट हुन्छ त भनेर त्यो आइडेन्टिफाई गर्ने हो कि, त्यो नै प्र्याक्टिस हो। हजुरले सुरुमा लगभग दुई दुई लाइनकोबाट मल्टिपल, जस्तो मैले अभिषेकको टेस्ट गरे जस्तै त्यसरी नै 10-15वटा टेस्ट गर्नुहोस्। अनि त्यहाँबाट कुन आफ्नो स्टोरीको लागि भोइस एकदम मिठो हुन्छ एड बनाउनको लागि, साथसाथै कुनै स्टोरी टेलिङको लागि, अनि त्यसलाई हजुरले सेलेक्ट गर्ने लेभलको पुगेपछि त अनि ठुलो स्टोरी बनाउनको लागि के गर्न सकियो भने हामी पेड भर्सनमा पनि जान सकियो। अब यहाँनिर सरहरूले के लेखिदिनु भएको छ भने, सर यो भित्री मोडल के कायाकिङ गर्ने के गर्ने भन्नुभएको होला, त्यसलाई सेलेक्ट गर्ने भित्री मोडल चाहिँ हुनुपर्छ। अनि यस्तो पो आयो मेरोमा, there are 10,000 credit remaining on your free plan। ठिकै हो, त्यही हो, 10,000 क्रेडिट नै फ्री प्लानमा हुन्छ। मेरो चाहिँ हजुरको रिमेनिङ मेरो 6,000 छ, अरू मैले युज गरेँ नि त। अब हजुरको 10,000 छ, मजाले युज गर्न सकियो, 10,000 नै युज गर्न सकियो। तर एकैचोटि युज नगर्नु होला, दुई चार लाइन दुई चार लाइन टेस्ट गरेर हेर्नुहोस् कि यसले कसरी काम गर्छ भनेर। अनि कसरी गर्ने सर V3, मेरोमा त V2 मात्र अप्सन छ भन्दै हुनुहुन्छ। हो, यहाँनिर मोडेल भन्ने अप्सन यहाँनिर देखिएको छ नि, एकचोटि मेरो स्क्रिनमा हेरिदिनु होला। यो V3 भनेको ठाउँमा पहिला यसरी V2 भनेर आउँछ, यो यसरी मात्र आएको हुन्छ। अनि यहाँ फेरि एकचोटि क्लिक गर्नुहोस्, यो V2 भनेको ठाउँमा क्लिक गर्नुहोस्, अनि क्लिक गरेपछि यहाँ V3 भनेर देखिन्छ। त्यति हो गर्ने है त। हजुरलाई त्यही कुरामा कन्फ्युज भएको हुनसक्छ। लङ टेक्स्ट जेनेरेट गर्न चाहिँ पेड गर्न पर्ने हो सर भन्दै हुनुहुन्छ। होइन, 10,000 क्रेडिटसम्म फ्रीमा हो, त्यसपछि त्यो सकिएपछि चाहिँ बल्ल हामी पेडमा जान सक्यो। 10,000 नसकिन्जेलसम्म त केही फरक परेन। हजुरलाई मैले किन दुई तिन लाइनको गर्नु भनेर भनेको भने हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ हाम्रो स्टोरीको लागि सबैभन्दा सुइटेबल भोइस आइडेन्टिफाई गर्नलाई त मल्टिपल भोइसहरू सेलेक्ट गर्नु पऱ्यो नि। हो, त्यो मल्टिपल भोइसहरू सेलेक्ट गरेर टेस्ट गर्दाखेरि त हाम्रो धेरै क्रेडिट खर्च भयो भने त भोलि पेडमा जानुपर्ने अवस्था आइदिन्छ नि त। अनि त्यही भएर हजुरहरूले दुई तिन लाइन दुई तिन लाइन टेस्ट गर्नुभयो भने अनि आफ्नो प्र्याक्टिस पुग्छ भन्न खोजेको मात्र हो है त। सर मेरोमा V3को अप्सन नै छैन सर भन्दै हुनुहुन्छ। त्यस्तो त नहुन पर्ने। एकचोटि यो हेर्नुहोस् त, यहाँ मोडेल भनेको ठाउँमा, नभए अन्त्यमा एकचोटि हेरौँला है। म अन्त्यमा हजुरको त्यो सिस्टम नै हजुरलाई को-होस्ट बनाएर हजुरको यो के भन्छ यो स्क्रिन नै सेयर गर्न लगाउँछु कि, अनि त्यसपछि हजुरको इस्यु सर्ट आउट हुन्छ। ल ल, अर्को आइडीबाट बनाउँदा हुन्न सर भन्दै, अर्को आइडीबाट बनाउँदाखेरि अर्को एकजना हाम्रो सरसँग भर्खरै कुरा भएको थियो होइन, त्यो अनयुजुअल एक्टिभिटी भनेर आउँछ कि यो सेलेक्ट अ मोडल भनेको छ। हो, त्यो सेलेक्ट अ मोडल भन्नेमा V2 मात्रै देखाइरहेको हो। अहिले एकैछिनमा हेर्छु है त म। हुन्छ, हाम्रो स्यामसङ SM लेख्नु भएको एकजना हुनुहुँदो रहेछ। ल ठिक छ। अब अडियो कस्तो जेनेरेट गर्यो त, अब अडियो चाहिँ सुनौँ है। अब यसले अडियो चाहिँ लगभग 1 मिनटको बराबरको यसले जेनेरेट गरेको छ। अब एकचोटि सुनौँ कस्तो जेनेरेट गर्छ यसले।
त्यहाँ एउटा आमा र उनकी सानी छोरी मात्र थिए। आमाले बिहानदेखि बेलुकासम्म काम गर्थिन्, एउटा आशा लिएर, छोरीको भविष्य उज्यालो होस्। एक दिन छोरी स्कुलबाट फर्की। साथीहरूका नयाँ नयाँ जुत्ता देखेपछि सानी छोरीले आमा सामु भने कि, "आमा, मलाई पनि त्यस्तै नयाँ जुत्ता चाहिन्छ।" आमाले मुस्कुराइन्, तर त्यो मुस्कानको भित्र थुप्रै पीडा लुकेको थियो। उनले
अब एउटा यो भोइस जेनेरेट गरेको छ, अब अर्को दुईवटा जेनेरेट गरेको।
सानो गाउँ थियो।
अब यो पनि सुनौँ है त।
त्यहाँ एउटा आमा र उनकी सानी छोरी मात्र थिए। आमाले बिहानदेखि बेलुकासम्म काम गर्थिन्, एउटा आशा लिएर, छोरीको भविष्य उज्यालो होस्। एक दिन छोरी स्कुलबाट फर्की। साथीहरूका नयाँ नयाँ जुत्ता देखेपछि सानी छोरीले आमा सामु भने कि, "आमा, मलाई पनि त्यस्तै नयाँ जुत्ता चाहिन्छ।"
अब यो जुन भोइस हजुरहरूले सुन्नुभयो, क्लियरली सुनिएको त थियो नि है? यसो कमेन्टमा लेखिदिनुहोस् त। अनि क्लियरली सुनिएको थियो भने सुन्दाखेरि एआई जेनेरेटेड जस्तो सुनियो कि अलिकति रियल मान्छे नै ह्युमनले नै रेकर्ड गरेको जस्तो सुनियो, यसो त्यो पनि लेखिदिनु होला है त कमेन्टमा हजुरहरूले। त्यतिन्जेल अरू सरहरूले के के लेख्नु भएको त्यो चिजहरू यसो म प्रब्लमहरू, अनयुजुअल एक्टिभिटी डिटेक्टेड, यस्तोलाई कसरी फिक्स गर्ने भन्नुभएको रहेछ। त्यो राउटर चाहिँ रिस्टार्ट गर्नुपर्छ अनि अटोमेटिकली फिक्स हुन्छ है। हाम्रो डक्टर राजु सर है त। अनि साउन्डेड अथेन्टिक ह्युमन भोइस भन्छ, एआई जस्तो लाग्यो सर भन्दै हुनुहुन्छ है हो। नर्मल्ली भोइस लागेन भन्दै हुनुहुन्छ हो। एआई जेनेरेट जस्तो सुनिएछ भन्दै पनि हुनुहुन्छ हो। ल ठिक छ, त्यो एकचोटि म हजुरहरूलाई यो डाउनलोड गरेर पनि म पठाइदिन्छु, अनि त्यसपछि हजुरहरूलाई एआई जस्तो सुन्ने कि ऊ चाहिँ अलिकति क्लियरली पनि सुनिन्छ है त। ल एकैछिन, ल कमेन्टमा चाहिँ म राखिदिन्छु है त। यो अहिलेको जुन अडियो छ यो चाहिँ कमेन्टमा राखिदिन्छु, अनि हजुरहरूले डाउनलोड गरेर भर्खरै सुन्न सक्नुहुन्छ है त। ल अहिले भर्खरै मैले कमेन्टमा राखिदिएको छु, 1.11 एमबीको छ। अब एकचोटि यो डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ है त। अब यो टाइपको भोइसहरू चाहिँ हामी जेनेरेट गर्न अहिलेको समयमा सक्छौँ एआईबाटै है त। अब अनयुजुअल एक्टिभिटी आयो भने चाहिँ राउटर स्टार्ट गर्नु होला। ल अब यो हजुरहरूको अडियो जेनेरेट गर्ने तरिका हो। अब यसमा एकजना सरले अलिकति स्लो छ भनेर पनि भन्नुहुन्थ्यो। स्लो भएको चाहिँ हामीले भोइस डिजाइन गर्दा नै इमोसनल टाइपको अलिकति स्लो तरिकाले नै भन्ने भनेर हामीले जानकारी गराएको थियौँ, अनि त्यो भएर नै यसले स्लो नै भनेको। हजुरहरूले कुनै पनि यस्तै इमोसनल टाइपको अडियो स्टोरी सुन्नुभयो भने नि स्लो नै हुन्छ है त, अलिकति फास्ट हुँदैन। फास्ट बनाउनको लागि हजुरले यस्तो यो डट डटहरू छ नि, यिनीहरू फेरि रिमुभ गरिदिनु भयो, ड्यासहरू रिमुभ गरिदिनु भयो, कमा रिमुभ गरिदिनु भयो भने अनि त्यसपछि यो फेरि फास्ट बोलिहाल्छ। यो अहिले स्लो भएको भनेको डट डट अनि ड्यास अनि यो कमा यिनीहरूले चाहिँ भयो त, यसले गर्दा चाहिँ स्लो भएको। यसलाई अलिकति फास्ट बनाउन छ भने त्यति मात्रै चेन्ज गर्नुभयो भने भइहाल्छ।
एउटा सानो गाउँ थियो।
ल अब हजुरले यस फेसबुकमा बनाएको भोइस पनि यही एआईबाट बनाएको हो सर भन्दै हुनुहुन्छ। कुन चाहिँ भन्नुभयो? लगभग सबै यही इलेभेन ल्याब्सहरूबाटै मैले क्रिएट गरेको छु है भोइसहरू चाहिँ, कुनै पनि अरू टुल युज गरेको छैन। अब यसमा हजुरको यो अभिषेकको भोइस जस्तै अरू अरू भोइसहरू पनि हुन्छ। अब त्यही हिन्दीको सेलेक्ट गर्नु पऱ्यो अनि अटोमेटिकली भन्छ। ल अहिलेको सुन्नुभयो होला नि होइन? अघिको हजुरले अरविन्द सरले अघिको लाइभमा सुन्दा र अहिले डाउनलोड गरेर सुन्दामा फरक थियो कि सेम नै भेटाउनु भयो त? मलाई यसो जानकारी गराउनुहोस् त हजुरले। ल अब जानकारी गराउँदै गर्नु होला कमेन्टमा।
भने अब हामी एकजना हाम्रो सरले के भन्नुभएको थियो भने क्लोन गर्न मिल्छ कि मिल्दैन भन्दा हुनुहुन्छ, आफ्नो भोइस बनाउनुको लागि पनि मिल्छ। अब आफ्नो भोइस बनाउनको लागि फ्री अफ कस्टमा चाहिँ यसले बनाउन दिँदैन। यसको एउटा प्याक चाहिँ हामीले लिनुपर्छ। त्यो प्याक चाहिँ हजुरको योभन्दा माथि भनौँ न 10,000 क्रेडिटभन्दा माथिको लिन छ भने एउटा $5 पर मन्थ छ, जुनमा 30,000 क्रेडिट चाहिँ दिन्छ कि, भनेको 30 मिनट्स बराबरको हुन्छ। अनि अर्को हुन्छ हजुरको 22 क्रेडिटको हुन्छ, $22को हुन्छ। त्यो भनेको 100K क्रेडिटको हुन्छ हो, भनेको 1 लाख क्रेडिटको हुन्छ। अब त्यो 1 लाख क्रेडिटमा 100 मिनट बराबरको अडियो बनाउन सकिन्छ। र भोइस क्लोन गर्नको लागि $5कोले पुग्दैन। यो फर्स्ट मन्थको $11, सेकेन्ड मन्थदेखिबाट $22वाला प्याकेजले मात्र हामीले भोइस क्लोन गर्न मिल्छ। त्यो पनि एकदमै इजी छ है त। त्यसको लागि हजुर भोइसेस भन्नेमा जानु पर्यो र अहिलेको प्याक लिनु भइसकेको छ भने यहाँनिर क्लोन अ भोइस भन्ने यसमा बटनमा क्लिक गर्नु पर्यो। यसमा क्लिक गर्नु भइसकेपछि अहिलेलाई मेरो एक्टिभेट भएको छैन, किनभने मैले त प्याक लिएको छैन। यहाँनिर के हुन्छ भने प्रोफेसनल भोइस क्लोन भनेर अप्सन यहाँनिर देखिएको हुन्छ, यो एक्टिभेट भएको हुन्छ $22को लिएपछि। अनि यहाँनिर एउटा बटन पनि हुन्छ, अपलोड your voice भन्ने पनि हुन्छ। त्यसमा create the most realistic digital replica of your voice requires at least 30 minutes of clean audio भनेको छ। अब हजुरले पढेकोवाला भोइस चाहिँ अलिक भोइस क्लोनको लागि बेस्ट हुँदैन। जसरी अहिले मैले बोल्दाखेरिको भोइसहरू छ नि, जब हामी कन्भर्सेसन या कुराकानी गर्दाखेरिको टाइपको 30 मिनट्सको क्लिन अडियो आफूले नै मोबाइलमा रेकर्ड गर्नुभएको त्यो अडियो बनाउनुहोस्। अनि यहाँनिर अपलोड your voice भन्ने आउँछ, यहाँनिर अपलोड गर्नुहोस्। यहाँ अपलोड गर्नु भइसकेपछि लगभग 1 घन्टा जति लगाउँछ यसले। त्यो 1 घन्टामा यसले भोइस क्लोन गरेर रेडी हुनको लागि लगाउँछ। अनि जब क्लोन रेडी भइसकेपछि रिनेम your voice भनेर एउटा बटन आउँछ। अनि रिनेम गर्दा आफ्नो नाम राखिदिनुहोस्। अनि आफ्नो नाम राखेर डन गरेपछि अनि हजुरले जुन रिनेम गरेर आफ्नो नाम राखेको भोइस चाहिँ my voices भन्ने जुन अप्सन छ नि, यसमा गएर अभिषेकको ठाउँ जस्तै यहाँनिर एउटा आएर बसिदिन्छ। अनि हो, अनि युज गर्ने तरिका त मैले सिकाइसकेँ, जसरी अभिषेकलाई युज गरे जस्तै हजुरको आफ्नो नाम यहाँ आएर बसेको हुन्छ। अनि टेक्स्ट टु स्पिचमा जानु पर्यो, अनि यहाँनिरबाट सेटिङमा गएर यहाँनिर आफ्नो नाम सर्च गर्नु पर्यो। सर्च गरिसकेपछि त्यो भोइसलाई सेलेक्ट गरेर आफ्नो टेक्स्टहरू राखेर आफ्नो भोइसहरू क्लोन गरेर पनि युज गर्न सक्नुहुन्छ। Other people can you also use my voice clone voice भनेर भन्दै हुनुहुन्छ। हो, एकदमै राम्रो क्वेसन सोध्नुभयो राजीव सरले। यसमा भोइसलाई प्राइभेट राख्ने कि ओपन राख्ने भन्ने पनि हुन्छ। कस्तो मिठो क्वेसन सोध्नुभयो उहाँले। यदि हजुरले ओपन राख्नुभयो र त्यसलाई मोनिटाइज पनि गर्न मिल्छ फेरि। जस्तै अहिले मैले अभिषेक भन्ने कम्प्लिट एआई जेनेरेटेड होइन कि, भनेको मतलब यसको ओरिजिनल ह्युमनकै भोइस हो, उसले क्लोन गरेर राखिदिएको, अनि उसको भोइस नोटलाई हामीले युज गरेर टेक्स्ट टु स्पिचमा कन्भर्ट गरेको। यो एआईले नै कम्प्लिटली जेनेरेट गरेको भोइस नोट चाहिँ होइन। त्यही कारणले गर्दाखेरि हजुरको पनि यसरी नै अरूले हजुरले त्यसलाई मोनिटाइजको लागि त्यो अप्सन दिन्छ, मोनिटाइज गराउने कि नगराउने आफ्नो भोइसको लागि भनेर, गराउने भनेर भन्यो भने अनि जसले पेड सब्सक्रिप्सन लिएर हजुरको भोइसलाई युज गरेर त्यसरी नै thousand of thousand credit use गरेर गरेको छ भने 50% यो प्लेटफर्मले लिन्छ, 50% रेभेन्यू चाहिँ हजुरलाई सेयर गरिदिन्छ है त। यदि हजुरको भोइस एकदम मिठो छ भने, नेपाली टोनमा छ भने त्यसपछि आएर हजुरले मजाले भोइसलाई मोनिटाइज गर्न पनि सक्नुहुन्छ। अब त्यो नेपालीले युज गरिदिए भने है त, अब नेपालीले कतिको युज गर्छन् भनेर। ल, अब त्यसको लागि हजुरहरूले आफैले भन्नु पर्यो कि त्यहाँ बटनमा भन्नु पऱ्यो कि मोनिटाइज गर्नलाई पब्लिक गर्ने कि नगर्ने, प्राइभेट गर्ने भने फेरि कसैले पनि देख्दैन हजुरको भोइस, हजुरले मात्र देख्न पाउनुहुन्छ। Can we use others recorded voice here भन्दै हुनुहुन्छ। अब त्यो अरूको रेकर्डेड गरेको भोइस चाहिँ अब इथिक्सको कारणले गर्दा युज गर्न अलिक मिल्दैन है। अब किनभने कोही पोलिटिसियनहरूको हामीले युज गरिदियौँ या सेलिब्रिटीहरूको युज गरिदियो भने त बर्बाद हुन्छ नि त, भोलि लिगल इस्युजहरू आउँछ। त्यही भएर यस्ता कामबाट चाहिँ बच्नु पऱ्यो। आफ्नै युज गर्नुहुन्छ भने त्यसमा कुनै पनि इस्युजहरू चाहिँ हुँदैन है त। ल, सेल्फ भोइस त युज गर्न मिल्यो, आफ्नै भोइस त मजाले युज गर्न मिल्यो है त। आफ्नै भोइस युज गरेर पछि कुनै पनि कन्टेन्टहरू आफू नभए पनि इजिली बनाउन सक्यो, किनभने आफैले कुनै स्टोरीको रेकर्ड गर्दाखेरि धेरै समय लाग्छ। अब यसले चाहिँ इजिली भोइसबाट बनाइदिने भयो, यो नै यसको फाइदा भएन भनौँ न यो एआई टुलको। ल, अब केही क्वेरिजहरू छ भने राख्न सक्नुहुन्छ।
केही क्वेरिजहरू छ भने राख्न सक्नुहुन्छ है त। अब हाम्रो भोइस चाहिँ यही दुईटा टुलले नै सबै कभर गर्छ। हामी धेरै टुल अरू चार्नै पर्दैन हजुरहरूलाई। अब भोइस जेनेरेट गर्नको लागि अब कुन टाइपको भोइस जेनेरेट गर्ने हो, बच्चाको लागि भने चिल्ड्रेन हिन्दी, नेपालीमा भोइस बनाउनु छ भने, विदेशी फरेनरहरूको इङ्ग्लिसमा बनाउनु छ भने त केही गरेन भने किड भोइस या चाहिँ अब कुनै अब बुढो मान्छेको या हस्की टाइपको, अब अमिताभ बच्चन टाइपकोहरूको भोइस लिएर आउनु पऱ्यो, हस्की डिप भनेर त्यो टाइप गर्नुभयो भने हस्की डिपवाला पनि आउँछ। How to record self voice here भन्नुभएको छ। यहीँ रेकर्ड गर्ने होइन, हजुरले मोबाइलमा भोइस रेकर्डरबाट रेकर्ड गर्ने अनि यसमा आएर अपलोड गर्ने है त। You will teach us about making song separately भन्दै हुनुहुन्छ। हुन्छ, म त्यो पनि बताइदिउँला। अनि एउटा अर्को पनि इक्जाम्पल देखाउनु न भन्दै हुनुहुन्छ। हुन्छ, भइहाल्छ, किन नहुने। अनलाइन न्युजको लागि भोइस कसरी एड गर्ने होला भन्दै हुनुहुन्छ। अनलाइन न्युजको लागि पनि यही भोइस अनुसारले नै गर्न सक्नुहुन्छ, अहिले जसरी मैले गरेँ जस्तै। अब एक्सप्लोरमा गएर अब हजुरलाई कस्तो टाइपको चाहियो, अब यसमा कुनै पनि एउटा पुरा बुढो मान्छेको या चाहिँ डिप या हस्की टाइपको भोइस चाहियो होइन, सपोज होइन। अब यसको लागि मैले डिप हिन्दी भनेर राखेँ है, हिन्दी भनेर मैले खोजेँ। अब त्यसपछि यसमा कुन भोइस छ सुनौँ है त।
अगर आपको नेचुरल और
ल, अब यो अलिकति बच्चाको भन्नाले मोटिभेसनल टाइपको लागि यो रङ्गाको भोइस मिठो रहेछ भनौँ न। अब यो मोटिभेसनल एउटा कुनै स्पिच लेखिदिए भनेर म भन्छु है त। अब यसमा चाहिँ write motivational type of speech in Nepali हो। नेपालीमा एउटा मोटिभेसनल टाइपको स्पिच चाहिँ लेख्दैन भनेर मैले भनेँ। अब त्यसपछि च्याट जिपिटीले लेखिदिइहाल्छ। अब यही चिज नै हामीले के गरौँ भन्दाखेरि यही रङ्गाकोमै युज गरौँ न है त। एउटा फेरि बनाइदिनु भनेर भन्नुभयो रहेछ। अब मैले चाहिँ रङ्गाको युज गरेँ। अब यसमा सेलेक्ट गर्छु। अब यो सेलेक्ट गरिसकेपछि ल अब यहाँ हाम्रो माई भोइसमा गएर बसेको हुन्छ है त। रङ्गाको यहाँ गएर बसेछ। जबसम्म यहाँ माई भोइसेसमा गएर बस्दैन त्यति बेलासम्म युज गर्न मिल्दैन है त। अब त्यसपछि म जान्छु text to speech. Text to स्पिचमा गइसकेपछि यहाँनिर रङ्गा सर्च गर्छु है त, रङ्गा। अब यसलाई पेस्ट गरिदिउँ अहिलेकोलाई अनि जेनेरेट गरिदिउँ है त।
जीवनमा सबै कुरा सजिलो हुँदैन। कहिलेकाहीँ लाग्छ, किन म मात्रै सङ्घर्ष गर्दैछु?
ल एकैछिन है त, यसले जेनेरेट गर्दैछ। एकैछिन होल्ड गरौँ।
जीवनमा सबै कुरा सजिलो हुँदैन। कहिलेकाहीँ लाग्छ, किन म मात्रै सङ्घर्ष गर्दैछु? किन मेरो बाटो यति कठोर छ? तर साथीहरू, याद राख्नुहोस्, जति कठिन बाटो हुन्छ त्यति गहिरो गन्तव्यको मूल्य हुन्छ। हामीले देखेका सफल मान्छेहरू उनीहरूले पनि रोए, थाकिए, भत्किए, तर रुकेनन्।
ल अब यो चाहिँ हजुरको अहिले एकजना सरले के लेख्नु भएको छ भने आउटपुट भोइस नेपालीमै सेलेक्ट गर्ने मेकानिजम छ कि नेपाली टेक्स्ट देखेपछि अटो नेपाली टोन निकाल्छ भन्नुभयो रहेछ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अटो नेपाली टोन निकाल्नको लागि अघि मैले बताए जस्तै हजुर भोइसेसमा गइसकेपछि यहाँनिर अब कस्तो टाइपको हजुरलाई भोइस चाहिएको अनि त्यो भोइस सेलेक्ट गरेर अब त्यो भोइसको त्यहाँनिर टेक्स्ट राखेर अनि हिन्दी भनेर राख्नु पर्यो। त्यो राखेपछि अनि बल्ल त्यसबाट सेलेक्ट गरेको भोइसले अटो टेक्स्ट चाहिँ हजुरको नेपालीमा राखेपछि अटोमेटिकली नेपालीमा बोलिदिन्छ है त। अब त्यसपछि पुरु अग्रवाल सरले के लेख्नुहुन्छ, एउटा एड टाइपको भोइस बनाएर देखाउनुहोस् न, यो नर्मल रिडिङ जस्तो भयो भन्दै हुनुहुन्छ। अब कस्तो टाइपको एड बनाउने, अब त्यो एड टाइपको मलाई यसो जानकारी गराइदिनु, म त्यही अनुसारको भोइसहरू युज गराइदिन्छु। सर नेपाली गर्ल 20 इयर्स जतिको साउन्ड चाहिँ कसरी प्रड्युस गर्ने भन्नुभयो रहेछ। ओके, अब त्यसको लागि चाहिँ अडल्ट फिमेल हिन्दी भनेर युज गर्न सक्नुहुन्छ यहाँ चाहिँ है त। यो कस्तो भयो भन्दै हुनुहुन्छ। रामप्रसाद शर्मा सरले लेख्नुभएको एकचोटि म सुन्छु है त। रामप्रसाद सर हजुरको डाउनलोड गरेर बुढीको याद भन्ने रहेछ है त। एकचोटि सुनौँ है उहाँले कस्तो।
सुन्दरी, तिमी आउँदा मेरो मुटु त तीव्र गतिमा दौडिन्छ, जस्तो मोबाइल चार्जमा राख्दा ब्याट्री जम्प हुन्छ। तिमी हाँस्दा त यस्तो लाग्छ, भगवानले फिल्टर।
ठिक छ सर, यो ठिक छ। अब यसरी हजुरहरूले मल्टिपल भोइसहरू प्र्याक्टिस गर्दै जानु पर्यो कि, अनि त्यसपछि नै हजुरलाई थाहा हुन्छ कि कुन भोइस मेरो कुन कन्टेन्टको लागि बेस्ट हुन्छ भनेर है त। अब यसमा हजुरको कमर्सियल कुनै कन्भर्सेसन टाइपको चाहियो भने अब कन्भर्सेसन भनेर लेख्नुहोस्, अनि त्यसपछि हिन्दी भनेर लेख्नुहोस्। अब एडको लागि छ भने अब कमर्सियल या चाहिँ अब कमर्सियल या प्रिजेन्टेटिभ भनेर त्यो अनुसारको लेख्न सक्नुहुन्छ कि। अब कमर्सियल एनाउन्सर भन्ने छ। अब यसरी हजुरको कुन चाहिँ भोइस यसमा बेस्ट हुन्छ त्यो चाहिँ हजुरले सुनेर युज गर्न सक्नुहुन्छ है त। अब यो चाहिँ हजुरको भोइसहरू बनाउने तरिकाहरू चाहिँ भयो भने अब हामी चाहिँ गीतहरू।
सर, Excuse me.
हजुर सर, भन्नु न।
एउटा एड जस्तो, जस्तै दुईजनाले कन्भर्सेसन गरिरहेको, दुईटा डिफ्रेन्ट व्यक्तिहरू बोलिरहेको एउटा स्याम्पल जेनेरेट गराइदिन सक्नुहुन्छ सर?
हजुर हजुर,
जस्तै एडहरूमा दुईजना डिफ्रेन्ट बोल्छ नि।
दुईटा। हजुर हजुर, अब त्यो दुईटा एकैचोटि बोलेको चाहिँ यसमा बनाउनु मिल्दैन। हजुरले सुरुमा एउटाको कन्भर्सेसनको चाहिँ हजुरले लिनु पर्यो, टेक्स्ट राखेर एउटा अडियो जेनेरेट गर्नु पर्यो, अनि अर्को जो अपोजिट मान्छेले बोल्छ नि हो त्यसरी नै एउटा मेल र फिमेल बिचको कन्भर्सेसन छ भने मेलको सेन्टेन्स राखिदिनु पर्यो, अनि उसको अडियो जेनेरेट हुन्छ, अनि फिमेलको जेनेरेट गर्नु पर्यो, अनि पछि गएर एडिटिङ टुलमा गएर एड अन गर्ने हो सर।
मह्म, मह्म। ए, ओके।
यसमा एकैचोटि चाहिँ दुईजना बिचको कन्भर्सेसन चाहिँ मिल्दैन, त्यो अनुसारको फिचर चाहिँ अहिलेसम्म लिएर आएको छैन है sir.
Sure, thank you.
ल, यो फिचर्स पनि हजुरले सोध्नु भएको फिचर म पनि वेट गरिरहेको छु कहिले आउँछ भनेर। अनि यो निकाल्न चाहिँ गुगल एआई स्टुडियोले नै मल्टी स्पिकरमा निकाल्न खोजेको हो, तर अझै पनि यसको बनिरहेको छैन।
हजुर।
यसले चाहिँ स्पिकर वान स्पिकर टू भनेर राखेको रिजन चाहिँ त्यसैको लागि हो, मल्टिपल कन्भर्सेसनको लागि दुईजना बिचको अहिलेसम्म काम गरेको छैन। अनि यो यसमा चाहिँ त्यो फिचर्स नै छैन।
त्यही त, स्पिकर वान र स्पिकर टू गरेर हामीले सेपरेटली गरे पनि त्यो सिनको टोन ठ्याक्क क्याच नहोला नि त फेरि, डिफ्रेन्ट डिफ्रेन्टली डिफ्रेन्ट स्पिकरको डिफ्रेन्टली बनाउँदा सिनको त्यो भाव छ नि, एसेन्स,
हजुर हजुर, हो।
त्यो क्याच नहोला भनेर मैले एउटैमा गर्न मिल्छ कि भनेर सोधेको हो कि।
ए, एउटैमा चाहिँ मिल्दैन मिल्दैन एकदम हजुर।
मिल्दैन रहेछ है। हस् हस्।
त्यसरी बेग्लै बेग्लै बनाउँदा त्यो ट्युन भावहरू मिलिरहेको हुन्छ त्यो।
अब त्यसको लागि चाहिँ अब हजुरले टोन त्यही टाइपको भनौँ न, त्यही दुईजना मान्छेको चाहिँ हजुरले इमोसनल टोन चाहिँ अब जस्तो इमोसनल नै भनेर क्यारेक्टर सर्च गर्नुभएको छ भने चाहिँ टोन हल्का मिल्छ। तर हामीले जुन हजुरले जसरी हामी नर्मल ह्युमन बिङले जसरी बोल्छौँ त्यो लेभलकै चाहिँ एक्ज्याक्ट हामी त्योसम्म चाहिँ निकाल्न सक्दैनौँ अझै पनि।
ओके, हुन्छ sir, thank you.
Welcome sir. अब त्यसपछि चाहिँ हामी सङको बारेमा साथसाथै ब्याकग्राउन्ड म्युजिकको बारेमा पनि हामी हेर्छौँ है त। अब यसको लागि हजुरले पक्कै पनि सुनो भन्ने चाहिँ सुन्नुभएको छ होला होइन, धेरै अहिले एड पनि आइरहेको हुन्छ। अब यो सुनो हजुरहरू को कोले युज गर्नुभएको छ पहिला यसो मलाई जानकारी गराइदिनुहोस् त, अनि मलाई भन्न पनि सहिलो हुन्छ। पहिलेदेखिबाट युज गर्नुभएको पनि हुनसक्छ, किन भन्दाखेरि यो फेमस नै छ, एकदम फेमस छ। अब यो मार्केटमा धेरै टुलहरू छ गीत र ब्याकग्राउन्ड म्युजिकहरू बनाउनको लागि चाहिँ। अब त्यो गीत र ब्याकग्राउन्ड म्युजिक बनाउनको लागि धेरै टुलमध्ये अब सबैभन्दा बेस्ट भनेको suno.com नै हो। र यो suno.comबाट नै सबैभन्दा राम्रो क्वालिटीको गीत र ब्याकग्राउन्ड म्युजिक चाहिँ बनाउन सकिन्छ। किनभने अब कुनै पनि कन्टेन्ट हामी बनाउनु पऱ्यो भने अब त्यसको लागि ब्याकग्राउन्ड म्युजिक पनि एउटा मस्ट हो, एकदमै इम्पोर्टेन्ट हो। त्यो कारणले गर्दाखेरि ब्याकग्राउन्ड म्युजिक चाहिन्छ, जस्तो कुनै कर्पोरेट एड बनाउँदा होस् या चाहिँ नर्मल कुनै भिडियोहरू बनाउँदा होस्, सर्ट मुभी बनाउँदा होस्। अनि त्यही भएर मैले यही सुनो नै युज गर्छु ब्याकग्राउन्ड म्युजिकहरूको लागि, कुनै कपिराइट पनि लाग्दैन यसको युज गर्दाखेरि। र suno.comमा लगइन गर्नु होला, लगइन गर्न त्यति गाह्रो पनि छैन। अब म सुरुबाटै बताइदिन्छु है त यो कसरी चाहिँ यसमा हामी स्टार्ट गर्न सक्छौँ भनेर। अब त्यसपछि म हजुरलाई सुनोबाटै लगइन गरेरै देखाउँछु। कहिलेकाहीँ सुनोमा पनि त्यस्तै इस्यु आउँछ कि हजुरको लगइन गर्दाखेरि चाहिँ। suno.comमा हजुरले सर्च गर्नुहोस्, अनि सर्च गर्नु भइसकेपछि यहाँनिर साइन इन भन्नेमा क्लिक गर्नु भएपछि हजुरहरूको सबैको अहिलेको समयमा गुगल एकाउन्ट लगइन भइराखेकै हुन्छ क्रोममा। अनि त्यसपछि गुगल एकाउन्टबाटै लगइन गर्नुहोस्, सकेसम्म फोन नम्बरहरू चाहिँ नदिनुहोस्। अनि त्यसपछि आफ्नो गुगल एकाउन्टमा हजुरले लगइन गर्नुभयो। अनि लगइन गरेपछि कन्टिन्यू मैले गरिदिएँ। अब कन्टिन्यू गरिदिइसकेपछि अब सुनोमा चाहिँ हामी एकाउन्ट चाहिँ हाम्रो क्रिएट भइसकेको छ। अनि त्यसपछि यहाँनिर नेक्स्ट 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 गरिदिनुहोस्। अनि त्यसपछि आफ्नो युजर नेम यहाँनिर राखिदिनुहोस्, डिस्प्ले नेम पनि यहाँनिर राखिदिनुहोस्, अनि नेक्स्ट गरिदिएपछि भइहाल्यो। अनि यो अब इयर चाहिँ हजुरको 18 वर्ष, 18 वर्ष पुगेको चाहिँ बनाइदिनु होला है। किन भन्दाखेरि 18 वर्षको कहिले कुनै कुनै साइटहरूले चाहिँ 18 वर्ष पुगेर हिँड्छ भने यसले हामीलाई सबै फिचर्सहरू एनेबल नहुन सक्छ, नदिन सक्छ, त्यही भएर। अब यो चाहिँ हजुरको सुनोको युआइयुएक्स भइहाल्यो। अब यसमा हजुरलाई सुनोको मल्टिपल भर्जनहरू पनि छ। हजुरको अहिलेको लेटेस्ट लगभग 2 हप्ताभन्दा 2-3 हप्ता जस्तो भयो होला, 1 महिनै हुन लाग्यो, भर्जन 5 प्रो बेटा आएको छ। अब यो त एकदमै एडभान्स छ हाम्रो। यो भर्जन हामीले युज गरेर कुनै पनि गीत बनायौँ भने त एकदमै यो स्टुडियो लेभलकै सिङ्गरले गाउने लेभलकै गीतहरू बनाइदिन्छ, स्टुडियो लेभलकै बनाइदिन्छ भने योभन्दा तलको चाहिँ त्यति राम्रो चाहिँ हुँदैन। अब हामीले फ्रीमा पनि बनाउन सक्छौँ प्र्याक्टिस गर्नको लागि। त्यो भनेको भर्जन 4.5-all भन्ने छ र बेस्ट फर फ्री मोडल भन्ने छ। अब यो चाहिँ हामीले फ्रीमा युज गर्न सक्छौँ र यसमा हामीले कतिवटा गीत बनाउन सक्छौँ या ब्याकग्राउन्ड म्युजिक बनाउन सक्छौँ भन्ने कुरा पहिला बुझौँ है। अब यो बुझ्दाखेरि हजुरको यसमा डेली 50 क्रेडिट दिन्छ हजुरलाई। 50 क्रेडिट भनेको डेली नै रिरोल भइरहेको छ, त्यो भनेको 10वटा गीत चाहिँ दिनमा बनाउन यसले दिन्छ है त। अब 10वटा गीत बनाउनुहोस् या 10वटा ब्याकग्राउन्ड म्युजिक बनाउनुहोस्, अब त्यो चाहिँ हजुरलाई फिचर्स पाउनुभयो र सबै 4.5 भर्जनको मात्र पाइन्छ 10वटा बनाउँदाखेरि। अनि हजुरलाई यसमा राम्रो प्र्याक्टिस भइसकेपछि होइन म चाहिँ पेड लिएर राम्रै तरिकाको एउटा गीतहरू बनाउँछु, भोलि म्युजिक भिडियो टाइपको बनाउँछु भन्नुहुन्छ भने पनि त्यति महँगो छैन, मलाई महँगो लाग्दैन, यो चाहिँ सस्तो लाग्छ यसले दिने फिचर्स अनुसारले। अपग्रेड भन्ने बटनमा क्लिक गर्नुभयो भने यहाँनिर $8 पर मन्थमा यसले फिचर्स दिएको छ। अब $8 पर मन्थमा हजुरको महिनामा 500वटा गीत चाहिँ यसले बनाइदिन्छ। अब भर्जन 5कै युज गर्न पाउँछ हामीले, 500 सङ्ग्स चाहिँ यसले बनाउन दिन्छ। अब हजुरलाई लाग्न सक्छ कि यसले 50 क्रेडिट त दिनमा दिएकै छ, अनि 50 क्रेडिट दिएको छ भने हामी किन पेड भर्जन युज गर्ने त नि भन्न लागेको हुनसक्छ। अब यसको फ्री भर्जनमा हजुरले जति एउटा गीत बनाउनुहुन्छ नि, दिनको 10वटा गरेर 300वटा गीत बन्छ, त्यो चाहिँ हामी मोनिटाइज गर्न मिल्दैन। जस हाम्रो यत्तिकै प्र्याक्टिसको लागि, अब कुनै फेसबुकहरूमा यत्तिकै पोस्ट गर्नको लागि, साथै टिकटकमा यत्तिकै पोस्ट गर्नको लागि भयो भने कुनै इस्यु हुँदैन। तर युट्युबमा राखेर या फेसबुकमै राखेर मोनिटाइजेसनमा जाने हो भने यसले चाहिँ कपिराइट भनेर रेभिन्यू सेयर, हजुरको पेजै डाउन गर्ने या चाहिँ हजुरको युट्युब च्यानलै डाउन गर्ने चाहिँ गर्दैन, रेभिन्यू सेयर गर्न चाहिँ माग्छ कि यसले। हजुरको मिलियन्स अफ भ्युजमा गयो भने चाहिँ फेरि रेभिन्यू हरेक गीतको रेभिन्यू चाहिँ हजुरले सेयर गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ पछि प्रिमियम लिएर प्र्याक्टिस गर्न चाहिँ सक्नुहुन्छ। फ्रीमा चाहिँ हजुरको फ्रीमा प्र्याक्टिस गर्नको लागि 50 क्रेडिट त हामीलाई डेली दिएकै छ। अब गीत बनाउनको लागि हामी कस्टममा क्लिक गरेर दुईवटा चिज हामीले लेख्नुपर्छ। एउटा लिरिक्स लेख्नु पर्यो अनि अर्को छ स्टाइल्स हजुरले लेख्नु पर्यो। अब लिरिक्स लेख्नको लागि त यदि हजुरहरूसँग पहिले लिरिक्सहरू छ गीतको भने त केही फरक परेन, लिरिक्स आफैले यहीँ पेस्ट गर्दै भयो, नेपालीको, इङ्ग्लिसको, हिन्दीको के को गीत बनाउँदै हुनुहुन्छ। अब समस्या भनेको स्टाइल्सको। अब स्टाइल्समा के के लेख्ने त, अब गीत कस्तो बन्छ भन्ने कुरा सबै कुरा स्टाइल्सले नै डिटरमाइन गर्छ कि। अब त्यो स्टाइल्समा के के लेख्ने भन्ने कुराहरू चाहिँ मैले हजुरहरूलाई यहाँनिर अहिलेको मेरो जुन फर्मुला छ त्यो फर्मुलाबाट सिकाउँछु है त, एकैछिन। ल, अब यो चाहिँ सुनोको फर्मुला हो। सुनो आफैले डकुमेन्टेसनमै राखेको फर्मुला हो, हामी आफैले यतिकै बनाएको छौँ होइन। अब यसमा हजुरको सबै एलिमेन्ट्सहरू क्लियरली हजुरले लेख्नुभयो भने त्यही अनुसारको नै यसले गीत बनाइदिन्छ है त। अब जस्तो हजुरको एलिमेन्ट्समा हजुरले सबैभन्दा पहिला जनर, कुन जनरमा, किनभने गीत बनाउँदैछु भनेपछि कस्तो गीत बनाउन गइरहेको छु त, कस्तो गीत हुनुपर्छ भनेर हजुर आफैले इमेजिन गर्नुपर्छ। अनि यो एआईको त सबै टुल त हो, यसलाई त टुलको रूपमा मात्र हामीले युज गर्ने हो।
अनि जनर, कुन जनरमा गीत बनाउँदै हुनुहुन्छ, अब त्यसको लागि हजुरको पप गीतको लागि हो कि ऱ्यापको लागि हो कि रकको लागि हो कि क्लासिकल हो कि ट्र्याप्स सिन्थ वेभ हो कि अकुस्टिक हो, कुन टाइपको गीत हो होइन। अब त्यो जनर त थाउजन्ड्स अफ जनर छ, त्यसमध्ये अब कुन जनरमा हो त्यो लेख्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरले डिफाइन गर्नु पऱ्यो मुड र इमोसनको बारेमा। अब हजुरले कुनै ऱ्याप गीत बनाउँदै हुनुहुन्छ भने ऱ्याप गीतको लागि इमोसन्स र मुड चाहिँ एग्रेसिभ टाइपको हुन्छ होइन। अनि त्यसपछि आएर यदि पप गीत बनाउँदै हुनुहुन्छ भने नर्मल्ली हजुरको रोमान्टिक अनि ड्रिमी टाइपहरूको हुन्छ। अनि क्लासिकलको बनाउँदै हुनुहुन्छ भने डिभोसनल टाइपको हुन्छ। यसरी चाहिँ हजुरहरूले डिफाइन गर्न सक्नुहुन्छ। अब सुरुमा यही नै हुनपर्छ भन्ने पनि छैन, यसको लागि च्याट जिपिटीमा पनि हेल्प लिन सक्नुहुन्छ, तर एलिमेन्ट्स चाहिँ यही नै हुनुपर्छ है। एलिमेन्ट्स चाहिँ यही राख्नुभयो भने नै बल्ल राम्रो गीत बन्छ। अब यसको लागि हजुरले सोच्नुभयो कि मैले ऱ्याप गीत बनाउँदैछु, ऱ्याप गीतको लागि कुन मुड ठिक हुन्छ त सुनो एप्लिकेसनको स्टाइल्सको लागि भनेर च्याट जिपिटीमा लेख्नुभयो भने उसले मल्टिपल त्यही ऱ्याप गीतको मुडहरू दिन्छ। अनि त्यो मुडमा कुन बेस्ट मुड लाग्छ त्यो अनुसारले राख्न सक्नुहुन्छ। अनि अर्को जनरको लागि जनर भइहाल्यो। अब त्यसपछि भोकलमा अब मेल र फिमेल दुइटैको युज गर्ने या मेलको मात्र युज गर्ने या फिमेलको युज गर्ने। अब मेल र फिमेलकोमा कस्तो अलिकति बोल्ड टाइपको भोइस छ कि हाई पिचको छ कि लो पिचको छ कि हाई एनर्जीको गीत छ कि लो एनर्जीको गीत छ कि, त्यो सबै भोकलहरू पनि हजुरले नै डिफाइन गर्न सक्नुहुन्छ कस्तो तरिकाले उसले गीत गाउँछ त्यो एआईको क्यारेक्टरले। त्यसपछि अर्को भनेको हजुरको इन्स्ट्रुमेन्ट चाहिँ हजुरले डिफाइन गर्नु पर्यो। अब इन्स्ट्रुमेन्टमा अब गीत बनाउँदै हुनुहुन्छ, अब गीत बनाउँदाखेरि अब ऱ्याप गीतको लागि हो भने इलेक्ट्रोनिक इन्स्ट्रुमेन्टहरू सबैभन्दा बेस्ट हुन्छ। पप गीतहरूको लागि अब गिटारहरू, पियानोहरू ठिक हुन्छ। अब रोमान्टिक गीतको लागि पनि पियानो ठिक हुन्छ। अब कुनै क्लासिकल गीत छ भने अब सितार, तबलाहरू ठिक हुन्छ। ती कुराहरू डिफाइन गरिदिनु होला। अनि त्यसपछि टेम्पोको केसमा हजुरको कस्तो टाइपको गीत, अब ऱ्याप गीत छ भने एकदमै फास्ट पेसमा होइन, अपबिटमा हुन्छ। अनि त्यसपछि आएर क्लासिकल छ भने एकदमै स्लो टाइपको क्लासिकलहरू राम्रो सुनिन्छ। पप गीतहरू छ भने मिड टेम्पोको एकदमै राम्रो सुनिन्छ। अनि थिम पनि डिफाइन गरिदिनु होला। थिम चाहिँ हजुरको कुन टाइपको थिममा यो बेस्ट छ। अब जस्तो कुनै मैले तिहारको गीत बनाउँदैछु भने तिहारको गीतको लागि हजुरको फेस्टिभल थिम या फेस्टिभ थिम ठिक हुन्छ। यदि रोमान्टिक अलि हार्ट ब्रेकिङ टाइपको छ भने हार्ट ब्रेक, अब हार्ट ब्रेक भनेर थिम डिफाइन गर्नुभयो भने त्यही अनुसारकै भोकल टोन र त्यही अनुसारको म्युजिकहरू बज्छ कि त्यही अनुसारको राखिदिन्छ हो। अनि रिफरेन्स आर्टिस्ट पहिला काम गर्थ्यो, अहिले चाहिँ काम गर्दैन। पहिला पहिला सिङ्गरको नाम राख्यो भने उसको जस्तो एक्ज्याक्ट होइन, उसको जस्तो टोन हल्का सुनिन्थ्यो, अहिले चाहिँ सुनिँदैन है त। अब मैले गीत बनाउनको लागि अब मैले च्याट जिपिटीकै हेल्प लिन्छु। अब सर मैले एलिमेन्ट्सहरूलाई कपी गरेँ। अब कपी गरिसकेपछि म च्याट जिपिटीमा जान्छु अनि नयाँ च्याटमा गएर मैले के लेख्छु भन्दाखेरि अब लिरिक्स सकेसम्म आफै लेख्नु होला। लिरिक्स एआईले लेखेको लिरिक्स त्यति राम्रो पनि हुँदैन। अब अहिलेको लागि मसित लिरिक्स नभएको भएर यसैलाई लेख्न लगाउँछु। अब write lyrics for Tihar song भनेर लेखेँ, इन नेपाली हो। नेपालीमा एउटा तिहारको सङ लेख्दैन भनेर मैले लेख्न लगाएँ। अब यसले गीत चाहिँ लेखिदिएको छ। अब यसको लागि मलाई लिरिक्स रेडी भइसक्यो। अब मलाई चाहियो स्टाइल्स चाहियो। अब स्टाइल्सको लागि मैले के भन्छु भन्दाखेरि अब यहाँनिर मुड र इमोसनको लागि स्टाइल चाहिँ मेरो गीत अलिक डिभोसनल टाइपको, स्पिरिचुअल टाइपको भएको कारणले गर्दाखेरि मैले डिभोसनल स्पिरिचुअल भनेर लेख्छु, डिभोसनल। अनि त्यसपछि जनर चाहिँ मेरो क्लासिकल हो, तर नेपाली क्लासिकल अलिकति बुझ्दैन यसले, किनभने हाम्रो नेपाली क्लासिकल पनि हिन्दी सारेगामापाबाट आएको कारणले गर्दाखेरि हामी इन्डियन क्लासिकल जेनर भनेर मैले बताइदिन्छु। अनि त्यसपछि भोकलको लागि मेल हो भने मेल, फिमेल हो भने फिमेल। अब जस्तो लास्ट टाइम हजुरलाई मैले उसमा देखाउँदा मेलको थियो, अहिले फिमेल नै युज गर्न चाहेँ। फिमेलको भोइस पनि कस्तो भन्दाखेरि इन्डियन क्लासिकल टाइपको इन्डियन भोकल मैले बताएँ। त्यसपछि आएर अनि इन्स्ट्रुमेन्टको लागि अब सितार, अब तबला, अनि त्यसपछि फ्लुट हो एज म्युजिकल इन्स्ट्रुमेन्ट हो। अनि त्यसपछि आएर टेम्पोको लागि स्लो टेम्पो।
Slow tempo. अब यति भनिसकेपछि अरू केही पनि गर्नु परेन, यो नै मेरो मेन एलिमेन्टहरू भयो। अब यसलाई अलिकति प्रोपर रूपमा लेख्नको लागि च्याट जिपिटीलाई नै मैले के भन्छु भने अब अलिक प्रोपर रूपमा लेख्दैन त भनेर भन्छु है। अब write all these style elements of Suno within 200 characters हो। अब सुनोको लागि हामी लेख्दैछौँ भनेर जानकारी गराइदिनुहोस्। अनि यो च्याट जिपिटीलाई थाहा छ सुनोलाई कसरी हामीले लेख्नुपर्छ भनेर। अनि त्यसपछि सबै 200 क्यारेक्टरभित्र हुनुपर्छ है भनेर पनि लेखिदिनु होला है। अब 200 क्यारेक्टरभित्र हुनुपर्छ भनेर लेख्नुभयो भने अनि मात्र, किनभने सुनोले 200 क्यारेक्टर यहाँ स्टाइल्समा 200 क्यारेक्टर सपोर्ट गर्छ, त्योभन्दा माथि चाहिँ अलिक सपोर्ट गर्दैन कि, त्यही भएर यो चाहिँ हजुरहरूले नबिर्सिनु होला। अब त्यसपछि गो गरिदिनुहोस्। अनि यसपछि यसले लेखिदिन्छ कि कस्तो टाइपको हो भनेर। अब मैले यसलाई सरर कपी गरेँ। अब कपी गरिसकेपछि अब यसलाई लगेर म सुनोमा राखिदिन्छु है त। ल एकैछिन, मेरो स्टाइल्स चाहिँ मैले यहाँनिर पेस्ट गरिदिएँ। अनि त्यसपछि मेरो लिरिक्स भनौँ न, अब लिरिक्स चाहिँ ल लिरिक्स चाहिँ मैले यहाँनिर पेस्ट गरिदिएको छु। अनि त्यसपछि हजुरले लिरिक्स चाहिँ सकेसम्म जति राम्रो बनाउनु भयो त्यति नै राम्रो सुनिन्छ। लिरिक्स चाहिँ त्यति राम्रो पनि छैन, मलाई खासै मन परेको पनि छैन। हजुरहरूले अझै लिरिक्स चाहिँ अलिक बेटर बनाउनु होला। र त्यसपछि क्रिएट भन्ने अप्सन छ, क्रिएट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यसले गीत चाहिँ लगभग 2 मिनट जति लाग्छ अनि क्रिएट गरिदिइहाल्छ है त। अब एकैछिन वेट गरौँ, यसले गीत क्रिएट गरिदिन्छ। एकैछिन समय लाग्छ है यसको गीत बन्नको लागि चाहिँ। ल गीत रेडी पनि भयो। अब यहाँनिर सुन्दाखेरि अलि यो लाइभमा चाहिँ राम्रोसँग हजुरहरूकोमा नआउन सक्छ त्यो भोइस चाहिँ, या साथसाथै ब्याकग्राउन्ड म्युजिकहरू त्यति नआउन सक्छ। म लिङ्क पनि सेयर गरिदिन्छु, पहिला म एकचोटि प्ले गर्छु है त। मैले भर्खरै सेन्ड गरेको छु, त्यो लिङ्क क्लिक गरेर सुन्न सक्नुहुन्छ है। भर्खरै मैले सेन्ड गरेको लिङ्क एकचोटि क्लिक गर्नुहोस् त कमेन्ट मार्फत। अनि म हजुरहरूको कमेन्ट पनि यहाँनिर राख्नुभएको रहेछ, म हेर्छु है त। हजुरहरूले सुन्न सक्नुहुन्छ है त।
मौसम सर।
हजुर सर।
एकचोटि फेरि मलाई यो सुनोको प्रोसेस भनिदिनुहोस् न। म यहाँ राउटर अफ गरिरहेको थिएँ।
ए हो, ए ल पर्खिनु। सुनोको प्रोसेस चाहिँ कुन चाहिँ हजुरले लगइनकै प्रोसेस भन्नुभयो कि यहाँनिर प्रम्प्ट लेख्ने प्रोसेस भन्नुभयो सर? कुन चाहिँ पार्ट मलाई यसो जानकारी गराइदिनु, म त्यो पार्टमा जान्छु।
कहाँबाट आउँछ?
हजुरले सुनोको लगइन गर्ने प्रोसेस कि त्यसपछि प्रम्प्ट लेख्ने प्रोसेस भन्नुभएको?
मलाई सबै इन्टायर सर, म यहाँ राउटरलाई फेरि स्विच अन गर्दै थिएँ।
ए हजुर हजुर।
अनि त्यही भएर म कन्फ्युज भएँ। को साथीले ब्याकग्राउन्डमा म्युजिक बजाइरहनु भएको छ के अरे, अफ गर्नुभयो हुन्थ्यो। कुनै साथीले त्यो गर्दै हुनुहुन्छ क्या हो?
के कुरा भएर केही कुरा भन्नुभएको छैन है। म एकैछिन है त, म यसले एकैछिनमा हजुरलाई जानकारी गराइदिन्छु। अब जस्तो सुनोको लागि चाहिँ हजुरले सुनोमा लगइन गर्नु होला। सुनोमा लगइन गर्नु भइसकेपछि अनि यहाँनिर यो
मौसम सर, ब्याकग्राउन्ड म्युजिक आयो कि कहाँबाट हो?
ब्याकग्राउन्ड म्युजिक चाहिँ अहिले आएको छैन, हजुरकोमा आफ्नै बजेको होला। हजुरको आफ्नै अहिले डाउनलोड गर्नुभयो, डाउनलोड गरेपछि अनि अटोमेटिकली बजेको है त, साथीहरूकोबाट बजेको छैन। ल अब यहाँनिर एक दुईजना सरहरूको पहिला कमेन्ट पढिहालौँ है त। अब यहाँनिर चाहिँ दुईजना कुराकानी गरेको कसरी बनाउने भन्नु रहेछ हो, यो पनि मैले अघि एन्सर दिइसकेँ। एउटा एड्सको टाइपको गरिदिनु न सर भन्दै हुनुहुन्छ। एउटा एड्सको टाइपको भन्नाले अब त्यो कमर्सियलको भनेर हजुरले कुनै पनि भोइस सेलेक्ट गर्नुभयो भने भइहाल्छ अरविन्द अधिकारी सर। अनि त्यसपछि हाम्रो बेग्ला बेग्लै बनाउँदा ट्युन मिल्छ, यो पनि अहिले हामी कुराकानी गरिसक्यौँ। एड टाइपको बनाउनु यो पनि भइसक्यो। अनि आफ्नो भोइस क्लोन गर्नलाई फ्री अप्सन छैन सर, 22 प्याकेज नै हो, 22वालै लिनुपर्छ, फ्री अप्सन छैन। Just a curiosity, when we add voices how can we arrange proper lip sync भन्दै हुनुहुन्छ। कुन चाहिँमा भन्नुभएको? ए यसमा भन्नुभएको? यसमा चाहिँ आफैले एरेन्ज गरेर बनाउन नमिल्ने छैन, मिल्न चाहिँ मिल्छ। एरेन्ज आफैले आफ्नै भोइस राखेर पनि मिल्छ। यसको पेड भर्सनमा चाहिँ छ। यसको पेड भर्सन हजुरको यो रिमिक्स भन्ने फिचर्स कता गयो, यसको अपलोड अडियो पर्खिनु है त। यो आफ्नै अडियो अपलोड गरेर पनि बनाउनु मिल्छ, तर प्रोपर एरेन्ज गर्ने जुन हाम्रो म्युजिसियनले एरेन्ज गर्ने टाइपको चाहिँ अझै पनि त्यो फिचरसम्म पुगेको छैन, अझै पनि यो डेभलपिङ फेजमै छ है। हजुरले
मौसम सर, त्यो क्वेसन 11 ल्याब्सको लागि थियो। 9:03देखि चाहिँ नि सुनोको लागि क्वेसनहरू सुरु छ सर।
ए हो?
हजुर।
ए ओके
सुरेश सरकोदेखि चाहिँ नि सुनोको क्वेसन हो, त्यो क्वेसन 11 ल्याबको लागि थियो जस्तो छ राजीव सरको।
ओके ओके, धन्यवाद है त सर, म चाहिँ पुरानै रहेछ त्यसो भए। Sir, if I create a song with my lyrics in Suno, then do I have a right for copyright claim to others? If copyright claim पाइन्छ, हजुरले पेड युज गर्नुभएको छ भने हरेक सङको आफ्नै राइट्सको पाउँछ, जो टोकन जस्तो पाउँछ, यो उसमा जस्तै के भन्छ अरे युट्युबमा जस्तै, अनि कपिराइट हजुरको हुन्छ है सुरेश सर। तर पेड भर्जनको मात्र पाइन्छ, फेरि फ्रीमा पाइँदैन। Also how can we use our own voice in Suno please भन्दै हुनुहुन्छ। ओके, अब आफ्नै भोइसको लागि हजुरले यहाँ अडियो अपलोड भन्ने अप्सन हुन्छ, अनि अडियो अप्सनमा अडियो अपलोड गरिसकेपछि आफूले केही गाउनु पऱ्यो, अनि त्यो गाएको अडियो अप्सन यहाँनिर अपलोड गरिसकेपछि अनि अरू केही गर्नु परेन, हजुरले गाएकोमा अनि यहाँनिर स्टाइल्स लेखिदिनुहोस्, अनि अटोमेटिकली उसैले गाइदिन्छ, तर हाम्रो भोइस चाहिँ आउँदैन है, त्यो उसैको एआई क्यारेक्टरले गाइदिन्छ, तर यो स्टाइल्स हामीले जे डिफाइन गर्छौँ त्यो स्टाइल्समा गाइदिन्छ, तर हाम्रो त्यो फुल कन्ट्रोल चाहिँ अझै पनि गर्न मिल्दैन। ल हजुरहरूले अमेजिङ, ल ठिक छ, यहाँसम्म पनि क्लियर भयो। अनि अब सुनोको भन्दै भने सुनोको लगइन गर्नु भएपछि अनि कस्टममा क्लिक गर्नु होला। कस्टममा क्लिक गर्नुभएपछि यहाँनिर लिरिक्स राख्ने ठाउँमा च्याट जिपिटीबाट अहिले सिम्पल लिरिक्स बनाएर टेस्ट गर्नुहोस्। अनि स्टाइल्सको लागि अघि मैले जे भनेको थिएँ त्यो फर्मुलामा बसेर हजुरले स्टाइल्सहरू डिफाइन गर्न सक्नुहुन्छ है त। ल अब यो सबै कुरा
स्टाइल देखिँदैन त।
हजुर,
मेरोमा त स्टाइल देखिन कि
स्टाइल्स चाहिँ देखिन हजुरकोमा? यो स्टाइल्स भन्ने यहाँनिर देखिएको छैन, यहाँनिर यो हेर्नु त एकचोटि, यो कस्टम भन्नेमा क्लिक गर्नुभयो भने देखिन्छ है। एउटा हजुरको सिम्पल यो आएको छ होला, कस्टम भन्नेमा क्लिक गर्नुहोस्।
के छैन सर?
ल
कस्टम, च्याट र कस्टम भन्ने रहेछ सर।
हो, त्यही नै कस्टम नभएर। ल है त, अब यो चाहिँ हजुरको के भयो भन्दाखेरि हजुरको यहाँनिर गीत बनाउने भयो। अब मैले अहिले ब्याकग्राउन्ड बनाउनु पऱ्यो, जस्तो कुनै अब मुभीको ट्रेलर टाइपको कुनै बिजिएम जस्तो मात्र सिम्पल बनाउनु पऱ्यो, कर्पोरेट एडहरूको लागि बिजिएम बनाउनु पऱ्यो भने अहिले एकदमै इजी छ, सुनोले इजिली बनाइदिन्छ। तर धेरै कुराहरूको अझै कन्ट्रोल चाहिँ हामीले लिन सक्ने अवस्था चाहिँ छैन। जस्तो अहिले हाम्रो एकजना सरले के भन्नु भने आफ्नै भोकल राखेर गीत आफ्नै हिसाबले गाउन मिल्छ, आफ्नै स्वरमा भन्नु चाहिँ त्यो मिल्दैन, उसको स्वर आउँछ, फेरि भोइस उसैले एड अन गरिदिन्छ। तर हाम्रो भोइसले चाहिँ जस्तो मैले कसरी आलाप तानेछु त्यो चाहिँ उसको सिङ्गरले गाइदिन्छ, अनि स्टाइल्सहरू चाहिँ मैले डिफाइन गर्नु पऱ्यो। तर यसमा एकदम प्रोपर कन्ट्रोल चाहिँ हुँदैन। र यो फिचर एक्सेस गर्नको लागि हजुरको पेड भर्सन $8 को हुनपर्छ है त। अब हामी हजुर सर, हजुर हजुर।
सर, मौसम सर, एकैछिन हजुरले रोकेँ। त्यो अघि हजुरले कुरा गर्नुभएको थियो नि, त्यो टेम्पो जङ्चर के के भनेर कहाँबाट निकाल्नु भएको थियो नि?
ए ओके ओके, पर्खिनु है त।
म त्यहाँनिर कन्फ्युज भएँ अलिकति।
ल पर्खिनु एकैछिन है त। के गर्नुहोस् भने यो नोट्स त पाउनुहुन्छ, मैले नोट्स पनि दिन्छु हजुर।
नोट्स त्यहाँसम्म हो, यसमा सर।
एकचोटि यो कपी गरेर म यहाँ राखिदिइहाल्छु हजुरको कमेन्टमा पनि है त।
यो हजुरले बनाएर राख्नुभएको नोट हो सर?
हो, यो मेरै नोट्स हो, यो मेरो नोट्स हो है। मैले
यसलाई चाहिँ हामीले कहाँ इन्सर्ट गर्ने हो सर?
अब यसलाई इन्सर्ट गर्नको लागि चाहिँ यो मुड भनेको ठाउँमा यो टाइपको मुडहरू गीत अनुसारको मुड डिफाइन गर्नु पर्यो, जनर डिफाइन गर्नु पर्यो, भोकल डिफाइन गर्नु पर्यो, अनि इन्स्ट्रुमेन्ट कुन कुन युज गर्ने भनेर डिफाइन गर्नु पर्यो, अनि टेम्पो डिफाइन गर्नु पर्यो, अनि थिम डिफाइन गर्नु पर्यो। यति कुरा मात्र डिफाइन गर्ने हो। यदि हजुरको छुट्टै रहेछ भने पनि त्यति गाह्रो छैन, यो हजुरले रेकर्डेड भिडियोबाट मजाले कभर गर्न सक्नुहुन्छ है सर। हजुरको शुभ नाम पनि मलाई यसो जानकारी गराइदिनु न।
म भीमलाल श्रेष्ठ।
ए हुन्छ सर है त।
तपाईँ मेरो अस्ति नै कुरा भएको थियो।
ए हो, ल हुन्छ सर, हजुरले रेकर्डेड भिडियोबाट पनि कभर गर्न सक्नुहुन्छ है त। यो एकदमै टेक्निक
सर, यो पिडिएफ गरिदिए पनि हुन्थ्यो।
सबै आउनुहुन्छ। साइडको आइकनमा क्लिक गर्ने हो, आइकन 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 कुन चाहिँ साइडको आइकन भन्नुभयो? डेल नाम गर्नुभएको सरले, एकैछिन है त, म अहिले त्यो ठाउँमा जान्छु। अनि डाउनलोड गर्ने अप्सन त मैले भनिदिने बिर्सेछु है त, एकैछिन।
मनिष सर, अनि यसलाई लगेर हामीले उता च्याट जिपिटीमा लगेर मर्ज गरिदिने हो?
हजुर, त्यहाँ गएर चाहिँ सुनोको लागि प्रोपर स्टाइल्स लेखिदिए भनेर भन्नुहोस्, अनि लेखिदिन्छ। अब यसमा चाहिँ हजुरको डाउनलोड गर्नको लागि अब यो फिफ्थ भर्जनको छ भने अपग्रेड गरेपछि मात्र फिफ्थ भर्जनको हाम्रो गीत डाउनलोड गर्न दिन्छ, नभए चाहिँ हजुरले डाउनलोड गर्नको लागि हो यहाँनिर गीतको यहाँनिर राइट यो तिनवटा डट छ, यसमा क्लिक गर्नु भइसकेपछि अनि त्यहाँबाट चाहिँ डाउनलोड भन्ने अप्सन यहाँनिर आउँछ, अनि यहाँबाट MP3 audio भनेर डाउनलोड गर्न सक्नुहुन्छ है, डाउनलोड गर्न चाहनुभयो भने।
यो स्क्रिप्ट र साउन्डलाई कसरी मर्ज गर्ने सर?
स्क्रिप्टलाई लिरिक्स भनेको ठाउँमा राख्नु होला, अनि स्टाइल्स भनेको ठाउँमा स्टाइल्स राख्नुहोस्, अनि क्रिएटमा अप्सनमा क्लिक गरिदिनुहोस्, भइहाल्छ है त।
अनि यो दिएको मध्येबाट कुन चाहिँ छान्ने? हामीले त छान्नु पर्दैन पर्दैन सर?
दिएको मध्येबाट भन्नाले?
यो गीतहरू थुप्रै दिएको हुन्छ नि, उनले नै कन्भर्ट गरिदिन्छन् हो सर?
उसले नै लेखिदिन्छ मजाले।
यहाँ चारवटा आएको छ नि होइन सर?
अब मेरो यो टाइपको गीत हो, यसको लागि यो लेखिदिए भनेर भन्नुहोस्, उसले लेखिदिइहाल्छ है त।
होइन होइन, यो अडियो चाहिँ आएको छ नि सर यतापट्टि upgrade, full song, upgrade, upgrade भनेको।
ए हजुर हजुर।
यो चाहिँ चारवटा फर्ममा उसले कन्भर्ट गरिदिएको हो सर?
हो, यो चाहिँ गीतमा कन्भर्ट गरिदिएको, यसलाई हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। दुईवटा फ्री अफ कस्टमा डाउनलोड गर्नुहुन्छ, यो चाहिँ अपग्रेड भएपछि मात्र डाउनलोड हुन्छ, नभए यहीँबाट सुन्न सक्नुहुन्छ है त।
ए राइट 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 राइट।
ल,
फिफ्थ भर्जनको राइट क्लिक गऱ्यो भने मिल्छ होला सर डाउनलोड गर्न?
मौसम सर।
त्यहाँ राइट क्लिक गर्नु न।
राइट क्लिक गरेर
अनि डाउनलोड। हजुर।
ए ओके ओके, यसो नि मिल्दो रहेछ, मैले पनि ट्राई गरेको थिएन, हजुरले एकदम सही कुरा सिकाइदिनु भयो है त। ल, मैले पनि ट्राई गरेको थिइनँ है।
मौसम सर, एउटा सोधौँ म?
हजुर हुन्छ सर, सुरेश सर भन्नु न।
यो हामीले एकचोटिमा लिरिक्स चाहिँ कति लेन्थको हामीले राख्न मिल्छ त्यसमा होइन? कति मिनटसम्मको सङ बन्छ यो फ्री भर्सनमा चाहिँ?
हजुर हजुर। अब फ्री भर्जनमा 4 मिनटसम्मको बन्छ सर, अनि पेड भर्जनमा 8 मिनटसम्मको बन्छ।
हजुर। ए, अनि अर्को मेरो यो कपिराइटको अर्को क्वेरी चाहिँ के थियो भन्दाखेरि, जस्तो हामीले आफ्नै लिरिक्सबाट बनायौँ फ्री भर्सनमै, अनि युट्युबमा हामीले राख्यौँ होइन, तर हाम्रो लिरिक्स चाहिँ कसैले चोरेर फेरि अर्को म्युजिक क्रिएट गर्यो भने त्यसमा चाहिँ कपिराइट लाग्छ कि लाग्दैन भन्नु चाहिँ हाम्रो चाहिँ।
अँ उम्, अँ। त्यसको लागि युट्युबमा हजुरले मेरो लिरिक्स युज गरेको छ यो गीतमा भनेर युट्युबलाई नै हजुरले भन्नु पऱ्यो कपिराइटको लागि।
ए ए हजुर, हस् हस्, thank you.
त्यसपछि लाग्छ, युट्युबले नै पुरै हेरेर कपिराइट लगाइदिइहाल्छ।
हस्। हस्, thank you.
Welcome.
मौसम सर।
हजुर सर।
मौसम सर, मैले तपाईँको अघि एउटा फर्मुला जुन अप्लाई गर्नुभएको थियो नि यो यसमा सुनो एआईको जुन भोइसेसदेखि लिएर सबै टोनहरू अनि स्टाइलहरू लिरिक्सहरूको पिडिएफ सेयर गर्न मिल्छ हजुरले?
हजुर, भन्नु न। म भर्खरै राखिदिइहाल्छु, पर्खिनु है। हजुरलाई म अहिले भर्खरै राखिदिइहाल्छु है त, एकैछिन। एकैछिन गर्नु होला, म यहीँ राखिदिइहाल्छु। अनि हजुरको ग्रुपमै राखिदिँदा भयो नि, होइन?
हजुर।
ल, म ग्रुपमा अहिले भर्खरै राखिदिइहाल्छु। म वर्ड फाइलै राखिदिन्छु, पिडिएफ भन्दा नि वर्ड फाइल भएपछि हजुरहरूलाई कपी गर्दै प्र्याक्टिस गर्न सजिलो हुन्छ।
Excellent sir.
नबुझेको कुरा त ग्रुपमा जतिखेर राख्दा पनि अनि हामी रिप्लाई गरिदिइहाल्छौँ, मैले या नभए हाम्रो इन्स्टिट्युटको सरहरूले रिप्लाई गरिदिनुहुन्छ। एक दुईजना त पहिलेदेखिबाट यसमै काम गरिराख्नु भएको सरहरू पनि हुनु सक्नुहुन्छ है, उहाँहरूले पनि नजानेको एउटा एक दुईजना त पहिलेदेखिबाट जानिराखेको सरहरू आइहाल्नुहुन्छ क्या, अनि उहाँहरूले पनि मलाई सहिलो बनाइदिनुहुन्छ, उहाँहरूले रिप्लाई दिइहाल्नुहुन्छ, अनि मैले मेरै रिप्लाई कुर्नु पऱ्यो भन्ने कुरा नि रहेन।
होइन, मैले पनि यसमा चाहिँ जस बुझिरहेको चिज हो, यसलाई चाहिँ अझै डिपली डिफाइन होस्, आफूलाई चाहिँ बुझौँ भन्ने हिसाबले चाहिँ।
अनि हजुर, अनि
One of the top mentor चाहिँ त्यो नेपालको तपाईँ चाहिँ हुँदो रहेछ यो कन्टेन्ट क्रिएसनमा, त्यसरी बुझेँ मैले कि तपाईँलाई।
धन्यवाद है त सर। राजन शर्मा सरको चाहिँ ब्याकग्राउन्ड म्युजिक कसरी क्रिएट गर्ने सर भनिदिनु त, यता हतार भइसक्यो, किनभने यता सरहरूले क्वेसन सोध्नुतिर लागिदिनु भयो, यता हतार भइसक्यो सोध्नलाई है। अनि भोलि जोइन गरी म बिदा भएँ लेख्नुभयो, के लेख्नुभएको मेज, के लेख्नुभएको? भोलि जोइन हुने गरी म बिदा, के लेख्नुभएको?
होइन, उहाँ सर जानुहुन्छ अरे भोलि, अब कन्टिन्यू गर्नुहुन्छ अरे।
ए हो, ल ठिक छ है।
अहिले बिदा लिनुभएको सरले।
अब केही समस्या पऱ्यो होला उहाँलाई है त। ल, केही समस्या पऱ्यो भने भन्ने हो, भनेपछि म बुझिहाल्छु नि। ल, अब हामी कहाँ थियौँ भने ब्याकग्राउन्ड म्युजिकमा थियौँ है त। अब ब्याकग्राउन्ड म्युजिक बनाउनको लागि पनि एकदमै इजी छ, त्यति गाह्रो पनि छैन यसमा ब्याकग्राउन्ड म्युजिक बनाउनको लागि है। अब जब हजुरले एउटा फर्मेट बुझ्नु भएपछि त त्यसपछि ब्याकग्राउन्ड म्युजिक बनाउनको लागि अब जस्तो मैले के को लागि बनाउँदैछु त, जस्तो मैले अहिलेको लागि चाहिँ कुनै एउटा इमोसनल स्टोरीको लागि नै बनाउन खोजेँ भने अब मैले पहिला एउटा इमोसनल स्टोरी, अब हजुरहरूले एउटा थ्रिलर टाइपको ट्रेलरको लागि भनेर ट्राई गर्नुहोस्। अनि एउटा चाहिँ हजुरले के भनेर ट्राई गर्नुहोस् भन्दाखेरि अब जस्तो कर्पोरेट एडहरूको लागि ब्याकग्राउन्ड म्युजिक भनेर ट्राई गर्नुहोस्। त्यो डिफ्रेन्ट चाहिँ ट्राई गर्नुहोस्, डिफ्रेन्ट डिफ्रेन्ट जनरमा। अब अहिलेको लागि मैले चाहिँ यही हामी यही कन्टेन्टभित्रै रहेको भएर म त्यही कन्टेन्ट रिलेटेडै एउटा लेख्न लगाउँछु है त एकैछिन। अब यसमा मैले के भन्छु भन्दाखेरि ब्याकग्राउन्ड म्युजिक बनाउनको लागि च्याट जिपिटीमा गएँ। अब च्याट जिपिटीमा मैले एकचोटि यो सुनोको लागि यो स्टाइल्स भनेपछि केही गर्नु परेन, एकैछिन होल्ड गर्नु होला है, एकैछिन है। ल, अब के हो भन्दाखेरि हजुरको एकचोटि एलिमेन्ट दियौँ नि हामीले, एकचोटि एलिमेन्ट दिइसकेपछि अब च्याट जिपिटीलाई आफै बुझ्छ कि यो मेरो कन्सेप्ट यो हो, मैले यो खोजेछु भन्ने कुरा फेरि रिडिफाइन गरिराख्नु पर्दैन, एकचोटि भएपछि सकियो। अब यसपछि मैले जस्ट मलाई के चाहिएको हो त्यो अनुसारको स्टाइल मात्र भनिदिए पुग्यो। अब जस्तो यसको लागि मैले अहिले के भन्छु भने write very emotional type of BGM for emotional storytelling हो। स्टोरी यो very emotional type of BGM चाहियो, तर इमोसनल स्टोरी टेलिङ किन भन्दाखेरि एउटा मैले अघि इलेभेन ल्याब्समा एउटा इमोसनल स्टोरी बनाएको छु नि त, त्यही भएर मलाई इमोसनल स्टोरी टेलिङको लागि एउटा बिजिएम बनाइदिन भनेर मैले भनेँ। त्यसपछि आएर अब अटोमेटिकली बुझ्छ कि यसले सुन्नुको लागि 200 क्यारेक्टर्सको लागि चाहिन्छ र अनि यो कन्टेन्टहरू भयो हुन्छ भनेर बुझ्छ, सकिहाल्यो। ल हेर्नुहोस्, अब यसले इमोसनल बिजिएमको लागि अझ 200 क्यारेक्टर्सभित्र राखिदिएको छैन है। अनि विदिन 200 क्यारेक्टर्स। ल हेरौँ है त, पिडिएफ फाइल आउँछ प्रन्सु ओझा हजुरलाई त्यो पिडिएफ भने वर्ड अहिले भर्खरै सेन्ड गरिदिन्छु मैले, पिडिएफ भए पनि त्यो वर्ड फाइल भए पनि दुइटै त्यहीँ आएको छ, एकचोटि चेक गर्नु होला। ल अब यसलाई नै गएर मैले सुनोमा पेस्ट गरिदिने, अरू केही गर्नै परेन। अब सुनोमा पेस्ट गर्नको लागि अहिलेको सुनो हाम्रो एप्लिकेसन यहाँ छँदैछ। अब त्यसपछि लिरिक्स अब छैन नि त, अब यसमा भोइस पनि हुँदैन, भोकल पनि हुँदैन, लिरिक्स पनि हामीलाई चाहिएन। अब यसलाई मिनिमाइज गरिदिनुहोस्, यहाँ क्लिक गरेर मिनिमाइज गरिदिनुहोस्। अनि स्टाइल्स भनेको ठाउँमा पेस्ट गरिदिनुहोस्, स्टाइल्स चाहिँ हजुरले पेस्ट गरिदिनुहोस्। यो पेस्ट गरिदिइसकेपछि क्रिएट भन्ने अप्सनमा हजुरले क्रिएट गरिदिनुहोस्। यो क्रिएट भन्ने अप्सनमा क्रिएट गरिदिइसक्नु भइसकेपछि अब एकैछिन वेट गर्नु होला, यसले लगभग 2 मिनट जति लाग्छ, यसले ब्याकग्राउन्ड म्युजिक क्रिएट गरिदिन्छ। अनि म एउटा फुल कन्टेन्ट बनाइदिन्छु हजुरलाई है त, आज पढेकोबाट कस्तो कन्टेन्ट बन्छ भनेर है त। अब यसमा हामीले ब्याकग्राउन्ड म्युजिक यहाँबाट बनायौँ, यो बन्दै पनि छ होइन। अब त्यसपछि अडियो हामीले यहाँबाट बनाएको छौँ हो, च्याट 11 ल्याब्सबाट बनाएको छौँ। अनि 11 ल्याब्सबाट बनाएको अहिलेको इमोसनल टाइपको जुन अडियो छ यसलाई मैले टेक्स्ट टु स्पिचमा एकचोटि क्लिक गरिसकेपछि पहिला बनाइसकेका अडियोहरू हाम्रो यो सेटिङको साइडमा हिस्ट्री भन्ने अप्सन छ, टेक्स्ट टु स्पिचमा क्लिक गरेपछि हिस्ट्रीमा क्लिक गर्नुहोस्। अनि हिस्ट्रीमा क्लिक गरिसकेपछि अघि मैले बनाएका यो सबै यहीँ छ क्या। अब यसलाई डाउनलोड गर्न सकियो। यहाँनिर हजुरले के गर्नुहोस्, यो डाउनलोड भन्ने अप्सनबाट ठ्याक्क डाउनलोड गरिदिनुहोस् हो, MP3मा डाउनलोड गरिदिनुहोस्। अनि डाउनलोड गरिदिइसकेपछि यसलाई चाहिँ अब युज गर्न मिल्यो। अब यसको भोइस ओभर हाम्रो आइसक्यो। अनि त्यसपछि ब्याकग्राउन्ड म्युजिक हाम्रो यहाँ बन्दैछ, अझै घुमिरहेछ। अनि मैले बनाउन खोजेको कस्तो हो भन्दाखेरि हजुरको साइग्रेस टाइपको हो कि, जुन अडियोबाटै एउटा कम्प्लिट एउटा कन्टेन्ट कसरी बन्छ भनेर। अब जस्तो साइग्रेसको चाहिँ हामी एउटा हेऱ्यौँ भने उसले यो टाइपको बनाइरहेछ नि, हेर्नुहोस् त, यो टाइपको हो कि। यहाँनिर उसको युट्युबमा गयो भने, उसको युट्युबमा गयो भने ल यो शेर्पिनी कान्छी के भन्ने रहेछ।
म शेर्पा परिवारबाट बिलङ गर्छु, तर म काठमाडौँमै जन्मेको र स्कुलिङ कलेज सबै काठमाडौँमै भएको कारणले अनि त्यसमाथि मेरो साथीहरू विभिन्न
ल हेर्नुहोस् है त। अब यसमा के छ भने उसले जुन इमेज जेनेरेट गरेको छ नि यो रियल होइन, यो एआई जेनेरेटेड नै इमेज हो। अनि त्यसपछि भोइस ओभर त उसको आफ्नै भोइस ओभर भइहाल्यो साइग्रेसको। अनि ब्याकग्राउन्ड म्युजिक पनि सायद मेरो विचारमा कुनै पनि आर्टिस्ट.io या नभए युट्युबकै क्रिएटर स्टुडियोबाटै ब्याकग्राउन्ड म्युजिक युज गरेको छ जुन इमोसनल टाइपको। तर अहिले हामीले के गरिरहेको छौँ भने हामीले कुनै पनि हाम्रो आफ्नो युज गरेका छौँ, सबै एआई टुलबाटै कन्टेन्ट बनाइरहेको छौँ। पहिलो एउटा भोइस ओभर, अनि त्यसपछि ब्याकग्राउन्ड म्युजिक सुनोबाट, अनि त्यसपछि हजुरको इमेज चाहिँ हामी मेटा एआई या चाहिँ हामी गुगल भिसबाट बनाउँछौँ है त। अब हजुरहरूको फेसबुक लगइन छ भने इमेज बनाउनको लागि मेटा एआई हो, meta.ai भनेको यही हाम्रो फेसबुककै बाट बनाउन सक्छौँ हामीले, meta.ai। यदि हजुरको गुगल क्रोममा फेसबुक लगइन छ भने meta.aiमा जानुहोस्, अनि त्यसपछि प्लस साइन क्लिक गर्नुहोस्, अनि क्रिएट भन्नेमा क्लिक गर्नुहोस्, अनि यहाँनिर युट्युबको लागि हो भने 16:9, नभए यो टिकटक र रिल्सहरूको लागि हो भने 9:16। अहिलेको लागि मैले युट्युबको लागि बनाउन खोजिराखेको छु। 16:9को इमेज रेसियो चाहिँ मैले सेलेक्ट गरेँ, अनि इमेज क्रिएसनको लागि इमेजमा क्लिक गरेको छु, अनि त्यसपछि यहाँनिर एउटा इमेज क्रिएट गर्छु। अब इमोसनल स्टोरी छ, तर त्यो अहिलेको स्टोरी कस्तो थियो, बच्चालाई एउटा केही एक्सप्लेन गरेको टाइपको थियो, त्यही भएर मैले एउटा नर्मल एउटा इमेज क्रिएट गर्न खोज्छु है त। जस्तो अब त्यसको लागि ल अब यो यति भनेर मैले एउटा इमेज चाहिँ क्रिएट गर्न लगाएको छु। अब मेटा एआईले एउटा इमेज क्रिएट गर्छ, अनि त्यसरी नै हामी एउटा कम्प्लिट आज एउटा कन्टेन्ट चाहिँ बनाउँछौँ है त, एआई टुल युज गरेर। अब एकैछिन यसले इमेज बनाउँदै समय लाग्छ। अब मेटा एआईबाट चाहिँ इमेज बनाउन सकिन्छ। भोलिको क्लासमा हामी जसरी आज अडियो र ऊ सिकेको जस्तै मेटा एआईहरू र अरू टुलहरू युज गरेर प्रोपर इमेज कसरी बनाउने त, इमेज जुन स्टोरी टेलिङको लागि एउटा इमेज कसरी बनाउने भन्ने चिजहरू चाहिँ भोलिको क्लासमा हामी सिक्छौँ है त। र अहिले चाहिँ मैले के गर्छु भन्दाखेरि अब सुनोमा अघि जेनेरेट गरेको एकैछिन।
जीवनमा सबै कुरा सजिलो हुँदैन। कहिलेकाहीँ लाग्छ, किन म मात्रै सङ्घर्ष गर्दैछु, किन मेरो बाटो।
एकैछिन है त, यो अर्को अडियो परेछ, यो अडियो होइन खास मलाई चाहिएको यो थियो होइन, सानो आमा नानी भन्ने चाहिँ। यसलाई मैले डाउनलोड गरेँ एकचोटि।
एक सानो गाउँ थियो।
एकैछिन है त।
त्यहाँ एउटा आमा।
अब हजुरले यो सबैलाई जोड्नलाई, यो तिनटै चिजलाई जोड्नलाई ब्याकग्राउन्ड म्युजिक एकचोटि सुनौँ कस्तो जेनेरेट गरेको छ यसले। यो पनि ठिक छ, यो सुनौँ एकचोटि। यो मिठो रहेछ, यसलाई चाहिँ मैले डाउनलोड गरेँ है त। यसलाई म डाउनलोड गर्छु, यसलाई मैले डाउनलोड गर्छु। ब्याकग्राउन्ड म्युजिक चाहिँ मैले सेकेन्डवाला डाउनलोड गरेँ, मैले अडियो पनि मैले लगभग रेडी बनाइसकेको छु। अब त्यसपछि इमेज मलाई अलिकति मन परेको, यो इमेज मन परेको छ, यसलाई पनि म डाउनलोड गर्छु। यो इमेजलाई पनि मैले अपलोड गरेँ, सरी डाउनलोड गरेँ। अब यो डाउनलोड गरिसकेपछि तिनटै चिज मेरो डाउनलोड भयो। अब मैले जोड्नको लागि हजुरहरूले कुनै पनि हजुरको एडिटिङ टुल युज गर्दा हुन्छ है त। राजन सरले के लेख्नुभएको छ, बिजिएमको कपिराइट के हुन्छ सर भन्दा हुनुहुन्छ। बिजिएमको अहिले मैले युज गरेको फ्रीवाला छ होइन, त्यसको कपिराइट चाहिँ आउँछ। कपिराइट भन्नाले हजुरको डाउनै चाहिँ हुँदैन, रेभेन्यू सेयरवाला आउँछ, तर डाउनै चाहिँ उसले गर्दिन्न, हजुरको त्यो साइटै बनाएर च्यानलै डाउन गरिदिन्छ गर्दिन्न, तर पेडवाला हजुरले युज गर्नुभएको छ भने त्यसमा कपिराइट आउँदैन है त। अब त्यसपछि मसँग सबै चिज अहिले मैले बनाएको भोइस ओभर, इमेज अनि साथसाथै ब्याकग्राउन्ड म्युजिक। अब यसलाई मैले सबै कम्बाइन गर्नको लागि क्यापकट मैले युज गर्ने गरेको छु, त्यो पनि वेब भर्सनमा। क्यापकट.कममा हजुर जानुहोस् अनि क्यापकट.कममा गइसकेपछि यसलाई चाहिँ के गर्नुहोस् भने यसलाई हजुरले इन्स्टल गर्नु नि पर्दैन, वेबबाटै मजाले चलाउनु मिल्छ। अनि लगइन गर्न पनि एकदम सहिलो छ, गुगलबाटै डाइरेक्ट लगइन भइहाल्छ। अनि डाइरेक्ट गुगलबाट लगइन भइसकेपछि हजुरले यहाँनिर क्रिएट न्यू भन्ने अप्सन यहाँनिर देखिन्छ लेफ्ट ह्यान्ड साइडमा, र यहाँबाट हजुरले युट्युब र फेसबुकको भिडियोको लागि हो भने 16:9, नभए रिल्स र अनि इन्स्टाग्रामको लागि अनि टिकटकको लागि हो, सर्ट्सको लागि भने 9:16। त्यसपछि 16:9 नै अहिले मैले लिएँ, मेरो इमेज पनि 16:9मा थियो। अब मैले के के अपलोड गर्नु पर्यो भने त्यही तिनवटा चिज अपलोड गर्नु पर्यो। अब अपलोड गर्नलाई यो लेफ्ट ह्यान्ड साइडमा अपलोड भन्ने अप्सन छ, यसमा हजुरले क्लिक गर्नुहोस् अनि यहाँ अपलोड भन्ने ठाउँमा क्लिक गरेपछि अपलोड हुन्छ है त। अब मैले एउटा इमेज एउटा अपलोड गर्न खोजेँ, त्यसपछि अर्को मेरो अडियो थियो, अडियो चाहिँ
एउटा सानो गाउँ थियो।
यो भयो, यो अनि मेरो ब्याकग्राउन्ड म्युजिक कता गयो, ब्याकग्राउन्ड म्युजिक चाहिँ ल। अब तिनटै चिज मैले अपलोड गर्छु है त। अपग्रेड यो स्पेस भन्छ त, एकैछिन म अर्कोबाट क्यापकट ओपन गर्छु। म फेरि क्यापकट स्टार्टिङबाटै हजुरहरूलाई ओपन गरेर देखाइदिन्छु है त। ल, मैले क्यापकट.कममा हजुर जानुहोस् अनि त्यसपछि ट्राई अनलाइनमा क्लिक गर्नुहोस्। ट्राई अनलाइनमा क्लिक गरिसकेपछि साइन इन भनेर आउँछ, त्यसमा कन्टिन्यू विथ गुगल भनेर क्लिक गर्नुहोस् अनि मेरो जिमेल आइडी देखाएको छ अनि यो कन्फर्म गरिदिनुहोस्। अनि कन्फर्म गरिदिएपछि अटोमेटिकली भइहाल्छ, 3-4वटा क्लिकमा भइहाल्छ। कमेन्ट पनि यहाँनिर राख्नु पऱ्यो, सर यो कुन वेबसाइट भन्दै हुनुहुन्छ, क्यापकट, क्यापकट.कम है त। अब त्यसपछि हजुरको
मौसम सर, क्यापकटको अनलाइन गर्नु र एप डाउनलोड गरेर गर्नुमा एक्सपिरियन्समा के फरक छ?
एक्सपिरियन्समा खासै केही पनि फरक छैन सर, सबै फिचर्सहरू सेम छ।
सेम हो।
हजुरको अलरेडी उमा छ, इन्स्टल गरिएको छ डेस्कटपहरू ल्यापटपमा?
हजुर हजुर हजुर।
सेम हो, केही फरक छैन सर, सेम नै छ।
ओके।
मैले चाहिँ किन यो रेकमेन्ड गर्छु भने अब जस्तो हजुरको ल्यापटप पक्कै पनि राम्रो ल्यापटप हुनसक्छ सपोज, तर कसैको ल्यापटप अलिकति ह्याङ हुने टाइपको भइदियो भने अनि 4Kमा हजुरले भिडियो रेन्डर गरेर निकाल्दाखेरि त त्यो त ल्यापटप त ह्याङ भइजान्छ।
हजुर।
हो, अनि त्यो समस्या भयो भने अनि जुन अब बिगिनर लेभलको मान्छेलाई त्यो बेकारको टर्चर जस्तो हुन्छ क्या। त्यही भएर वेबमा भएपछि त यसैको क्लाउड स्पेस युज गरेछ, यसको क्लाउडकै प्रोसेसिङ युज गरेको छ, त्यही भएर केही फरकै परेन, त्यही भएर चलाउनु पनि इजी छ। अनि त्यही भएर मैले यो रेकमेन्ड गरिदिन्छु कि उहाँहरूलाई चाहिँ।
हजुर हजुर। ए ओके, हस् हस् sir, thank you.
Welcome sir.
Sir, यसै गरी त्यो के अरे उसको पनि के अरे फिल्मोरा अनि त्यसपछि प्रिमियर प्रोको त अलिकति अब हेभी ग्राफिक्स भएको चाहिएला होइन?
अनि हजुर हजुर, हो एकदम।
फिल्मोरा
हो।
त्यो मैले डिजिटल मार्केटिङ कोर्स गरिरहँदाखेरि अनि यो फिल्मोराको पनि रिकमेन्डेसन आएको छ कि सर यो बिचमा
ए हजुर हजुर।
हामीले प्रयोग गर्ने भनेर। अब यो कस्तो होला, अहिलेसम्म त त्यो आइसकेको छैन, त्यो लेसन मैले पढिसकेको छैन, तर के होला त्यो फिल्मोरा भन्ने?
यस्तो हुन्छ, टुल जुन युज गरे पनि केही फरक पर्दैन। हजुरले कामस्टासिया युज गरे पनि, फिल्मोरा युज गरे पनि, प्रिमियर प्रो युज गरे पनि, क्यापकट युज गरे पनि होइन, अनि त्यसपछि दाभिन्ची रिजल्भ पनि छ। अब हजुरले जुन युज गरे पनि केही फरक पर्दैन, सबैको काम गर्ने तरिकाहरू सेम नै हुन्छ, केही त्यस्तो डिफ्रेन्ट भन्ने चाहिँ हुँदैन। कुनैमा अलिकति बढी एडभान्स लेभलको फिचर हुन्छ, जस्तो एकदमै प्रो लेभलको काम गर्नु पऱ्यो भने दाभिन्ची रिजल्भ र हजुरको प्रिमियर प्रो एकदम बेस्ट हुन्छ। सिम्पल तरिकाको काम गर्नु पऱ्यो भने फिल्मोरा, कामस्टासिया, इभन क्यापकटहरू चाहिँ सिम्पल टाइपको एडिटिङको लागि यिनीहरू बेस्ट हुन्छ। र अहिले मैले चाहिँ फिल्मोराहरूभन्दा यो किन रेकमेन्ड गरेको भन्दाखेरि कुनै पनि जस्तो ल्यापटपले पनि सपोर्ट गर्ने भएर यो रेकमेन्ड गरिदिएको।
त्यही त हामीले एडिटिङ
फिल्मोरा भन्दा मैले पनि फिल्मोरा पनि युज गरेको थिएँ सर, यो क्यापकटै सजिलो छ फिल्मोरा भन्दा।
एकदम एकदम सरले एकदम सही भन्नुभयो, फिल्मोरा भन्दा चाहिँ क्यापकटै सहिलो पनि छ। हो।
प्रोफेसनल लेभलको अब कसैले चाहिँ अब यसैमा करियर बनाउँछु अथवा यो एडिटिङदेखि लिएर भिएफएक्सदेखि लिएर के के हुन्छ यिनीहरूको अब सफ्टवेयरहरू प्रयोग गरेर गर्छु भन्दाखेरि सबभन्दा बेस्ट टुल चाहिँ प्रिमियर प्रो होला कि जस्तो लाग्छ कि मलाई त्यो।
हो, एकदम हो सर, प्रिमियर प्रो चाहिँ एकदम बेस्ट हो। हजुरले हाई एन्डको काम गर्न चाहनुहुन्छ, फिल्महरूकै एडिटिङ लेभलको जानुहुन्छ, अब प्रोफेसनल टाइपको कुनै म्युजिक भिडियो एडिटिङतिर जानुहुन्छ भने त्यसको लागि चाहिँ फेरि हामी उसमै जानुपर्छ, प्रिमियर प्रोतिरै जानुपर्छ।
ओके।
ल, अब एकैछिन यसलाई अपलोड हुन दिउँ, अनि त्यसपछि अब अहिले हाम्रो 5 डेजको क्लासको लागि साथसाथै हजुरले बनाउने राम्रै एडको लागि र एआईको कन्टेन्टहरू क्रिएट गर्नको लागि, किनभने एआईको कन्टेन्टमा छुट्टै लेयरिङ अफ भिएफएक्सको देखिबाट कुनै उहरू चाहिँदैन कि एआईले नै क्रिएट गरिदिन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि हामीलाई क्यापकटले नै मजाले पुग्छ। अब त्यसपछि अब हामीले के गर्छौँ भन्दाखेरि सबैभन्दा पहिला हजुरले अडियो इम्पोर्ट गर्नुहोस् यहाँनिर। अब यहाँ अपलोड जुन गरिएको छ, अब यसलाई जुन मेरो ब्याकग्राउन्ड म्युजिकलाई सबैभन्दा पहिला टाइमलाइनमा ताने, टाइमलाइनमा चाहिँ मैले ब्याकग्राउन्ड म्युजिकलाई फर्स्टमा यहाँनिर ब्याकग्राउन्ड म्युजिक ताने, यो टाइमलाइन भयो। अब यो टाइमलाइनमा बेसिक भर्खरै आजै जोइन गर्नुभएकोलाई पनि गाह्रो नहोस्, पहिलोचोटि यो एडिटिङ सफ्टवेयर हेर्दै हुनुहुन्छ भने पनि यो टाइमलाइन भयो। यहाँनिर हजुरले जुन जुन कुरा अपलोड गर्नुभएको छ यसलाई सबैलाई सर यहाँ तानिदिनुहोस् र सबै यो कति सेकेन्डको छ, कति मिनटसम्मको यसको लेन्थ छ यहीँनिर देखिएको हुन्छ र यो टाइमलाइनबाट हजुरले त्यही अनुसारले हेरेर एडिट गर्न सक्नुहुन्छ। अब यो ब्याकग्राउन्ड म्युजिक भयो, यो इलेभेन ल्याब्सको अडियो भयो, अनि त्यसपछि इलेभेन ल्याब्सको अडियो भयो, अनि यो चाहिँ हजुरको इमेज फाइल भयो। अब यति कुरा भयो। अब यसपछि यसलाई जुम गरेर, किनभने यहाँनिर त साह्रै सानोमा गइसक्यो, त्यही भएर यसलाई जुम गरेर यसो हेर्नुहोस्। अनि हजुरको के छ भन्दाखेरि यो ब्याकग्राउन्ड म्युजिक चाहिँ 4 मिनट बराबरको छ, यो चाहिँ 1 मिनट बराबर, 1 मिनट समथिङको चाहिँ हजुरको भोइस ओभर छ। त्यही भएर हामीलाई भोइस ओभरभन्दा माथिको ब्याकग्राउन्ड म्युजिक चाहिँदैन। अब त्यसपछि यहाँनिर कर्सर लगाएर यसलाई स्प्लिट गरिदिनुहोस्, यसलाई स्प्लिट गरेर डिलिट गरिदिनुहोस्। यहाँनिर स्प्लिटर छ, यहाँ स्प्लिट गरिदिनुहोस्। अनि यसलाई योभन्दा माथिको पार्टलाई के गरिदिनुहोस्, डिलिट गरिदिनुहोस्। योभन्दा माथिको पार्ट ट्याक्क डिलिट गरिदिनुहोस्। जम्मा यति स्टेपलाई मात्र ध्यान दिनुहोस्। अनि यहाँनिर जुन हाम्रो भिडियो छ नि, यो भिडियो जुन बन्ने इमेज छ, यो इमेज चाहिँ यहाँसम्म पुगेको छैन, यहाँनिर कति छ, ग्याप छ।
र यहाँबाट सर स्ट्रेच गरेर सर तानेर यहाँसम्म लिएर आइदिनुहोस्। भनेपछि यो तिनटैको एउटै लेभलमा आइसक्यो। यो लेभल आएपछि सक्यो, यति नै हो गर्ने। आजको क्लासको त एकदम बेसिक लेभलको, केही धेरै काम गर्नै पर्दैन। यति गरिसकेपछि अब हेर्नु है त, एकचोटि सुनौ यसले कस्तो खालके अडियो र कन्टेन्ट यसले जेनेरेट गरेको छ है त।
सानो गाउँ थियो। त्यहाँ एउटा आमा र उनकी सानी छोरी मात्र थिए। आमाले बिहानदेखि बेलुकासम्म।
अब यसमा हजुरको भोइस ओभर भन्दा ब्याकग्राउन्ड म्युजिक एकदमै ठुलो आएको छ होइन। त्यसपछि ब्याकग्राउन्ड म्युजिकलाई के गर्न सक्नुहुन्छ भने अलिकति सानो भोल्युम बनाउन सक्नुहुन्छ। त्यसको लागि हजुरको लास्टको लेयरमा कुन छ भन्दाखेरि ब्याकग्राउन्ड म्युजिक छ, यसलाई क्लिक गरेर यसको यहाँनिर बेसिक यो अडियो यहाँनिर देखिएको हुन्छ, यहाँनिर क्लिक गर्नुहोस्। अनि यसको अडियो चाहिँ अहिले 0 dB भनेर राखेको छ। अब यो नर्मल जुन अपलोड गर्दाखेरिको अडियोको भोल्युम जति छ त्यति नै छ, यसलाई अलिकति घटाइदिनुहोस्। यसलाई घटाइदिएर हजुरको सबै सिन्क्रोनाइज गर्दा सबैभन्दा बेस्ट जुन सुनिन्छ त्यसै नै हजुरको राम्रो अडियो चाहिँ बनिदिन्छ है त। ल सुनौँ एकचोटि।
एउटा आमा र उनकी सानी छोरी मात्र।
अब यो एकदमै बेस्ट सुनिएको छ अहिले सुन्दाखेरि। अब यतिमै हामीले के गर्यौँ भन्दाखेरि इमेज पनि एआई जेनेरेटेड, त्यसपछि 11 ल्याब्सबाट हामी भोइस ओभर अनि ब्याकग्राउन्ड म्युजिक। अब यसलाई मैले एक्सपोर्ट गरेर हजुरहरूको यहीँ कमेन्टमा राखिदिन्छु, अनि कस्तो लाग्यो हजुरहरूलाई त्यो यसो यसको जानकारी पनि दिनु होला है त। अब यसको लागि चाहिँ ल हेरौँ है, अब अहिले छिट्टो डाउनलोड हुनको लागि 360 गरिदिन्छु। एकैछिन होल्ड गर्नु होला है। अब डाउनलोड गर्नको लागि यो एक्सपोर्टबाट मैले के गरेँ, डाउनलोड गरेँ है त। यसमा धेरै कुराहरू स्टेप मैले सिकाएकै छैन, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने नि मजाले क्याच गर्न सक्नुहुन्छ। र भोलिको क्लासमा हजुर आउँदाखेरि यो सबै यतिको पार्टहरू चाहिँ सकेसम्म प्र्याक्टिस गरेर आउनु होला है त। ल अब यो मेरो भोइस ओभर पनि मेरो बनिसकेको छ। अब यसलाई म हजुरहरूको कमेन्टमा राखिदिइहाल्छु। How can we select voice in Suno भन्दै हुनुहुन्छ। कस्तो भोइस चाहिँ भन्नुभएको? सुनोमा भोइस सेलेक्ट गर्ने भन्नाले त्यही प्रम्प्टमै हजुरको मेल र फिमेल भन्ने मात्र हो। मेलको हो कि फिमेलको भनेर हजुरले भन्नुभएपछि अटोमेटिकली सेलेक्ट हुन्छ। त्यही भएर म एकचोटि हजुरहरूलाई त्यो अहिलेको कन्फ्युज भएको पोइन्ट म फेरि एकचोटि बताइदिन्छु है त। एकैछिन होल्ड गर्नु होला। अहिलेको म ल मैले ल भोइस ओभर चाहिँ मैले यसमा राखिदिएको छु कमेन्टमा। अब एकचोटि यसलाई क्लिक गरेर एकचोटि सुन्नुहोस् त सबैजनाले, एकचोटि सबैजनाले यो क्लिक गरेर मैले राखिदिएको भोइस ओभर चाहिँ हजुरहरूले सर सुन्नुहोस् त। ल ग्रुपमा पनि राखिदिनु होला भनेर भन्नुभयो रहेछ सरले। हुन्छ, म यो हाम्रो 14th ब्याचको ग्रुपमा पनि राखिदिन्छु है त हाम्रो भोइस ओभरको। र नोट्स पनि मैले राखिदिएको छु है, नोट्स पनि राखिदिएको छु। यो डे 1 नोट्स भन्ने छ नि, हो यो डे 1 नोट्सको चाहिँ हजुरहरूले यो अनि अडियोको पनि म राखिदिन्छु, अनि डाउनलोड गरेर प्र्याक्टिस चाहिँ गरिहाल्नु होला है। यहाँनिर धेरै कुराहरू मैले राखिदिएको छु, अझै प्र्याक्टिस गरिहाल्नु होला।
मौसम सर।
हजुर सर।
यो एआई मेटा क्रिएटमा चाहिँ मेरो त्यो तपाईँले देखाउनु भएको त्यो नम्बरहरू देखेन कि, एकचोटि हेरौँ न सर।
एकैछिन है सर, म यो नोट्स राखिदिइहाल्छु अनि त्यसपछि हजुरले भन्नुभएको कुरा म गरिदिइहाल्छु है त। ल मैले नोट्स दुइटै राखिदिएको छु, हजुरहरूले चेक गर्नु होला। अनि मेटा एआईमा चाहिँ कुन नम्बर भन्नुभयो सर?
यो हजुरले अघि फोटो बनाउँदाखेरि गर्नुभएको थियो नि सर?
यो पार्ट चाहिँ
सर एकैछिन है।
यसो हेर्नु त एकचोटि।
अनि योभन्दा अगाडिको सुरुमा त्यहाँ नम्बरमा के के दाप्नु भएको थियो नि हजुरले?
ए पर्दैन है त, मेटा.एआई है त। मेटा.एआईमा हजुरको सुरुमा यो केही आउँदैन होइन, अनि यहाँ प्लस भन्ने साइन छ नि सर, हो यहाँनिर क्लिक गर्नु। अनि यहाँ क्लिक गरिसकेपछि अनि यहाँनिर क्रिएट भन्ने देखिन्छ नि, यसमा क्लिक गर्नुहोस्।
क्रिएट आयो।
यसमा क्लिक गरेपछि सबै एआई आइहाल्यो। यति भएपछि त सकियो।
एकै सेकेन्ड सर, मेरोमा आएन, त्यो तलको अर्को मात्रै आयो। Meta sir?
Meta AI, Meta Dot AI.
Meta AI. Meta AI, okay, Meta AI खोल्ने अनि प्लसमा थिच्ने।
अरू सरहरूको के क्वेरी छ भने कमेन्टमा राखिदिनु होला है।
ए हस् सर, हस् हस् हस्।
हजुरले त्यो ट्राई गर्दै गर्नु होला है त। एकैछिन म अरू सरहरूको पनि केही क्वेरिजहरू छ भने लिइदिइहाल्छु। I am not being added to 14 batch WhatsApp group sir भन्दै हुनुहुन्छ बुद्ध श्री सरले, हो र? हजुर कुन इन्स्टिट्युटबाट जोइन गर्नुभएको? एकचोटि इन्स्टिट्युटसँग कुरा गर्नुहोस् त, उहाँहरूलाई मैले ग्रुपमा एड गरिदिइहाल्नु है भनेर मैले भनेको थिएँ। ग्रुपमा नै राखिदिनु होला। यो भइसक्यो। हजुरहरूको अनि योभन्दा अगाडिको के छ? भोलि जोइन हुने गरी बिदा भएँ म भने यो भइसक्यो होइन। यो कसरी क्रिएट गर्ने? अनि त्यसपछि आएर how can we select voice in Suno? Okay, voice नै भनेर सेलेक्ट चाहिँ गर्न मिल्दैन सर। यसमा के हुन्छ भने दिपेन्द्र सर अहिले हुनुहुन्छ भने क्लासमा, यसमा के हुन्छ भने हजुरले प्रम्प्टमै लेख्ने हो। यसमा के लेख्ने, भोकल भनेको ठाउँ छ नि, यो एलिमेन्टमा हजुरले मेल र फिमेल, मेलको भने मेल भोइस भनेर लेख्नु पऱ्यो, फिमेल भोकल हो भने फिमेल भोकल, त्यति लेख्ने हो। त्यसरी सेलेक्ट भनेर यो तरिकाको त्यो अप्सन चाहिँ हुँदैन है। दिपेन्द्र सरले बुझ्नुभयो? मलाई यसो कमेन्टमा लेखिदिनुहोस् न है। दिपेन्द्र सरले के सोध्नु भएको थियो? हुनुहुन्न के हुनुहुन्छ? डी ए हुनुहुँदो रहेछ। ल मलाई यसो कमेन्टमा मैले भनेको कुरा बुझ्नुभयो कि नै यसो लेखिदिनु होला है। हजुरहरूको अरूको के केही? ल welcome sir. केही भयो भने कहिले काहीँ कस्तो हुन्छ भने एकदम धेरै यहाँ मेसेजहरू सर आएको हुन्छ, छुट्यो भने अन्यथा नलिनु होला, मैले पछि फेरि रिपिट गर्छु या फेरि एकचोटि रिपिट गरेर त्यो कमेन्टमा लेखिदिनुहोस्, अनि त्यो हेरेको हुन्छ है मैले है। कहिले छुट्यो भने ओहो मेरो कमेन्टै इग्नोर गरिदिनु भयो क्या भन्ने चाहिँ झ्याप्पै अन्यथा चाहिँ नलिहाल्नु होला है। कहिले त्यस्तो छ। What about the advance class after 5 day class? अब भर्खरै 5 डे भर्खरै सुरु गर्दैछौँ, 5 डेज पहिला भ्याउ या नै धेरै नै सिकिन्छ यसमै, अनि त्यसपछि एडभान्स क्लास चाहिँ त्यसपछि गरौँला। त्यो एडभान्स क्लासलाई एउटा के समस्या हुन्छ भन्दाखेरि भिडियो एडिटिङ एकदमै राम्रो जानेको हुनुपर्छ कि त्यो अर्को एडभान्स क्लासको लागि, अनि समस्या त्यहाँ आइदिन्छ कि धेरैलाई के हुन्छ भने एआई चाहिँ सिक्न खोज्नुहुन्छ तर भिडियो एडिटिङको पहिल्यै राम्रो बेस भएन भने चाहिँ त्यो एडभान्स क्लास चाहिँ फ्रुटफुल नै हुँदैन कि। किनभने मैले बनाएको भिडियोहरू हजुरहरूले जुन हेर्दाखेरि त्यहाँ एआईको भिडियो मात्र होइन कि त्यहाँ एडिटिङको पनि धेरै कमालहरू हुन्छ कि। ती चिजहरू चाहिँ फेरि भिडियो एडिटिङहरू को कारणले गर्दा पनि हजुरहरूले, तर यहाँ यदि हजुरहरू पहिले प्रिमियर प्रोहरू चलाएर राम्रो एडिटिङ गरिराख्नु भएको छ भने त 5 डेजको क्लासबाटै ए यसरी गर्ने रहेछ भन्ने कुरा बुझिहाल्नुहुन्छ। नभए चाहिँ 5 डेज पछिको भनेको अलिकति दुई चारवटा कुराहरू एक्स्ट्रा अलिकति फन्डामेन्टल नलेजहरू राम्रो हुनुपर्छ कि, अनि मात्र त्यो क्लास फ्रुटफुल हुन्छ। नभए त फेरि बेकार पैसा मात्र गयो, पढाइ बेकार पढ्यो, समय पनि गयो, पैसा पनि गयो भन्ने जस्तो हुन्छ, समस्या हुन्छ। र आजको क्लास के कस्तो भयो हजुरहरूलाई? चित्त बुझ्यो कि नै? मलाई यसो कमेन्टमा लेखिदिनुहोस् त, राम्रो लाग्यो कि लागेन, क्लियरली बुझियो कि बुझिएन?
मौसम सर।
हजुर सर।
नेक्स्ट 4 डेजमा हरेक दिन हाम्रो कुन कुन एरियाजहरू कभर हुन्छ त्यो सिलेबस वा टेबल अफ कन्टेन्ट्स प्रोभाइड गरिदिन सक्नुहुन्छ होला हजुरले?
ए हुन्छ सर। अब आज हाम्रो के हुन्छ भन्दाखेरि म हजुरलाई यहीँ बताइदिइहाल्छु है त, एकैछिन है सर। हाम्रो फर्स्ट डेमा चाहिँ हाम्रो अडियोलाई हामी फोकस गर्छौँ, अडियोबाटै कसरी क्रिएट गर्न सक्छौँ भन्ने कुरा भइहाल्यो। अनि हजुरको सेकेन्ड डेमा चाहिँ हामी इमेज को पार्टहरूलाई बढी कभर गर्छौँ, हजुरको camera move, camera angle, camera shot टाइपको, अनि भिजुअल स्टाइलहरू, जस्तो अब हामीले सोध्छौँ कि अब जस्तो इन्फोग्राफिक टाइपको इमेजहरू देखिरहेको हुन्छ, त्यो कसरी बनाउँदो रहेछ, अनि साथसाथै अब 3D picture स्टाइलको, अनि एनिमी टाइपको कुनै एनिमेटेड भिडियो कसरी बनाउँदो रहेछ भन्दाखेरि त्यो भिजुअल स्टाइलहरू यसमा हामीले कभर गर्छौँ भोलिको क्लासमा। र इमेज जेनेरेसन र इमेज जेनेरेसनको एउटा प्रोपर प्लानिङ भोलि स्टोरी बनाउँदाखेरि पनि कसरी बनाउने त्यो भोलिको क्लासमा हामी हेर्छौँ। अनि थर्ड डेको क्लासमा हामी न्यानो बनाना साथसाथै नभए भिडियो नै मैले लिएर आइदिन्छु हजुरलाई, टेक्स्ट टु भिडियो कसरी बनाउने, फ्रेम टु भिडियो कसरी बनाउने, अनि भिडियोहरू चाहिँ फेरि कन्सिस्टेन्ट तरिकाले कसरी बनाउने, किनभने एआईबाट जेनेरेट गरेको हामीलाई के देखिन्छौँ भन्दाखेरि कन्सिस्टेन्ट हुँदैन, क्यारेक्टर कन्सिस्टेन्ट हुँदैन, ब्याकग्राउन्ड कन्सिस्टेन्ट हुँदैन भन्ने त्यो चिजहरू थर्ड डेमा हामी सिक्छौँ। अनि न्यानो बनानाका धेरै फिचर्सहरू सिक्छौँ। अनि फोर्थ डेमा
सुनिहाल्नु सर।
हजुर।
कन्टिन्यू गर्नुहोस् सर, सुन्दैछौँ हामी।
ए हजुर। अनि फिफ्थ डेमा आउँदाखेरि सबैको जस्तो मैले
सब छेपारो हो बुझ्ली, सब छेपारो हो। कलर देखे रङ, कलर देखे रङ बदले वाला हो कि सब।
म्युट गर्न बिर्सिनु भएछ जस्तो छ कोही सरले।
हाम्रो डाक्टर राजु सरले म्युट गर्न बिर्सिनु भयो जस्तो छ। अनि त्यसपछि फोर्थ डेमा चाहिँ हामी यही न्यानो बनाना प्लस न्यानो बनानाको फिचर्स प्लस भिडियो नै जस्तो एनिमेटेड भिडियोहरू कसरी बन्छ, फोटो रियलिस्टिक भिडियोहरू कसरी बन्छ भन्ने कुराहरू हेर्छौँ।
कन्टिन्यू गर्नुहोस् सर।
अनि फिफ्थ डेमा चाहिँ प्रोपर एउटा एड नै बनाउँछौँ, जस्तो कर्पोरेट टाइपको मैले हजुरहरूलाई ओरिएन्टेसनमा देखाए जस्तो, अनि न्युज च्यानलहरूको जस्तो टाइपको कसरी एडिटिङ गरेर बनाउँछौँ, अनि एडिटिङलाई बढी फोकस हुन्छ फिफ्थ डेमा भनौँ न, लास्ट डेमा चाहिँ।
Okay okay.
हजुरले भिओ पहिला युज गर्नुभएको छ कि छैन सर?
छैन हजुर। भिओ भन्नुभयो?
हजुर हजुर।
छैन सर।
है, हजुर जर्नलिस्ट हुनुहुन्छ कि के छ? हजुरको भोइस त साह्रै मिठो छ त।
ए होइन, म टिचर छु अनि एजुकेसन कन्सल्टेन्ट हो।
ए त्यही त, हजुरको त बोल्ड छ कि भोइस एकदम मजाको छ।
Thank you.
अलि हस्की टाइपको, डिप टाइपको छ कि। ल है त। It was clear and nice. Please do not forget the Word file for AI source from Rajiv sir, ग्रुपमा हजुर हुनुहुन्छ कि हुनुहुन्न? तुरुन्तै इन्स्टिट्युटबाट जोइन हुनुभएको छ भने भनिहाल्नु होला। मैले ग्रुपमा राखिदिएको छु है, हजुरहरूलाई मैले फेरि एकचोटि देखाइदिन्छु। मैले भर्खरै ग्रुपमा पनि राखिदिएको छु। त्यो ग्रुप नै सबै कुराहरू ग्रुपमै अपडेट भएको हुन्छ हजुरहरूको। कताको? ओके, ग्रुपमै यहीँ अपडेट भएको हुन्छ। यहाँ नोट्स पनि राखिदिएको छु है, डे वानको अडियोको नोट्स, अनि त्यसपछि यो सुनोको नोट्स पनि यहीँ राखिदिएको छु है।
सर नमस्ते, मैले एउटा क्वेसन गरेको थिएँ।
हजुर सर, भन्नु न।
के अरे, डबल चाहिँ डायलग जुन हजुरले साउन्ड क्रिएट गर्नुभएको थियो नि, साउन्ड चाहिँ सिङ्गल सिङ्गल भयो, त्यो डबल डायलगको चाहिँ साउन्ड कसरी क्रिएट गर्ने, त्यो चाहिँ त्यसको एन्सर आएन भनेर मैले फेरि गरेको हजुरलाई।
हजुर हजुर। ए हजुर हजुर। अब त्यो डबल डायलगको लागि चाहिँ हजुरले के गर्नु पर्यो भने, जस्तो इलेभेन ल्याब्समै मल्टिपल भोइस हजुरले युज गर्नुपर्ने हुन्छ सर। जस्तो हजुरले अब भोइसमा जानुभयो नि, अघिको जस्तै हजुरले अब इमोसनल टाइप के, जस्तो अब इमोसनल नै खोज्नु भएको छ भने इमोसनल नै हजुरले हिन्दी भनेर सर्च गरेपछि नेपाली सपोर्ट गर्छ नि। त्यसरी नै एउटा इमोसनल मेलको लिनुहोस्, अनि यहाँनिर इमोसनलै फिमेलको पनि भेटिन्छ नि त, यदि मेल र फिमेलको गफ गरेको छ भने। अनि बल्ल उनीहरूको भोइसहरू अलिकति म्याचिङ हुन्छ कि दुइटाको। अनि मेलकोबाट एउटा उसले मेलले बोल्ने डायलग लिनु, अनि फिमेलबाट फिमेलले बोल्ने डायलग लिनु, अनि त्यसपछि एडिटिङको पार्ट चाहिँ मैले सायद भोलिको क्लासमा त्यसरी नै दुइटाको भोइस जेनेरेट गरेर म एडिटिङमा लिएर आएर राखिदिउँला, हुँदैन?
ए हुन्छ सर, हुन्छ।
सजिलो छ, एकदम सजिलो छ। हजुरलाई मैले वान वान पार्ट मात्र सिकाएँ होइन, अब त्यसलाई दुइटालाई मिक्स गरिदिन्थेँ एडिटिङको पार्ट है त।
Thank you, thank you.
Welcome हजुर। अब प्र्याक्टिस है, यहाँ एकजना हाम्रो डेल नाम गर्नुभएको सरले चाहिँ प्र्याक्टिस चाहिँ एकदम गर्नुपर्छ। हजुरहरूले प्र्याक्टिस नगर्दासम्म थाहै हुँदैन। जस्तो त्यहाँनिर इभन इलेभेन ल्याब्समा हजुरको 1000+ चाहिँ भोइस छ नि त, 1000 छ। अब मैले अझसम्म प्र्याक्टिस गरेँ भनेको 40-50वटा भोइस होला मैले प्र्याक्टिस गरेको, तर हजुरहरूले अझै धेरै प्र्याक्टिस गर्नु भने थाहा हुन्छ कि कसको भोइस कुनमा युज गर्ने भन्ने कुरा। त्यही भएर यो प्र्याक्टिसबाटै अझै बेटर कन्टेन्टहरू हामी बनाउन सक्छौँ। ल, के क्वेरिजहरू छ भने हजुरहरूले राखिदिन सक्नुहुन्छ, नभए भोलिको क्लासमा हामी इमेज क्रिएसन प्लस अनि म भिडियो पनि बनाउन सिकाउँछु भोलि। एकदम बेस जुन नर्मली हामी देखिरहेका भिडियोहरू देख्छौँ नि, त्यो भाइरल जस्ता टाइपका अनि बेसिक एड टाइपका, त्यो सबै बनाउनु भोलि नै सिकाउँछु। अनि जति भोलिबाट पर्सि हुँदै जान्छ अझै हाम्रो लेभल बढ्दै जान्छ कि। र आजको क्लास प्र्याक्टिस भएन भने भोलि बुझ्न गाह्रो हुन्छ, भोलिको क्लास बुझेन भने पर्सि झन् बुझ्न गाह्रो हुन्छ।
हुन्छ sir, thank you so much.
Welcome sir. ल, अब यति भन्दा आजको क्लासबाट म पनि बिदा हुन्छु। सम्पूर्ण सर म्यामहरूलाई गुड नाइट, बाई बाई। भोलि भेटौँ। सेम आइडी, सेम पासवर्ड अनि सेम टाइम है। त्यो तिनटै चिज चाहिँ ध्यान दिनु होला। ल हस् त, गुड नाइट।
हस्, thank you हजुर।